साथीहरू सबैका प्रेमिका थिए। प्रेमिका पाएपछि साथीहरू दिन प्रतिदिन टाढिँदै गए। हाँगाबाट छुटेको पत्कर झैँ म साथीहरूको जमातबाट छुटेँ, एक्लिएँ। वैशाखको पहिलो हप्ता मदनले कक्षा 9मा पढ्ने पुष्पालाई रगतले चिठी लेखेर दियो। उसको लभ पर्यो। रकमेले पनि दियो चिठी हाम्रै कक्षाकी सुनितालाई। उसको पनि लभ पर्यो। पारसेले स्कुल पछाडिको सिउँडीको पातमा लेखिदियो, पारस प्लस करिश्मा। उसको पनि लभ पर्यो। मेरो हित चित्त मिलेका साथीहरूले प्रेम जीवनको सुरुवात गरे। म भने घनघोर जङ्गलमा हुलबाट छुट्टिएको बाख्राको पाठो झैँ भएँ, एक्लो, निरीह। 9 वर्ष हाँस्दै खेल्दै पढेको स्कुल अब स्कुल जस्तै लाग्न छोड्यो। म भिडमा एक्लिएँ। कुटाकुट गर्दा बचाउने यारहरू प्यार गर्ने भए। मेरो दादागिरी खतम। फर्स्ट बोय भएर होइन, स्वभावैले म सानैदेखि अलिक सन्की थिएँ। कसैले ठुलो स्वरले बोल्यो कि जाई लागिहाल्नु पर्ने। मर भने मर्ने साथीहरू थिए र पो म चम्केको थिएँ। उनीहरू टाढिए। मेरो दादागिरी बर्खे भेलमा हेलिएको बुढो रुखको ठुटो चाहिँ भयो, भेलमै हरायो। शत्रुहरू हाँस्न थाले मेरो ओह्रालो यात्रा देखेर। कक्षामा भएका केटीहरू मलाई मन पर्दैनथ्यो। अधिकांश केटीहरूसित मेरो झगडा भइसकेको थियो, परीक्षामा चिट चोर्न नदिएको निहुमा। अब मैले कसलाई प्रेमिका बनाउनु? फेरि मैले लभ गर्दै हिँड्न सुहाउला र? मनमा अनेकौं कुराहरू लुकामारी खेल्न थाले। एक मनले रहर गर्यो प्रेम गर्ने, अर्को मनले तुरुन्तै भन्यो, तँलाई कसले प्रेम गर्छ? के कसैको लायक छैन म? कुहिएका रुखका ठुटाहरूमा च्याउ उम्रिए जसरी उम्रिए प्रश्नहरू मनमा, तर जवाफ कतै भेटिन। यसै यसै कुँडिएर बसेको थिएँ म, एक्लो, नितान्त एक्लो। 16 वर्षे उमेर, भर्खरै आएको वैस। घरभरि मान्छे भए पनि मनमा कोही नभएपछि एक्लो महसुस गर्दो रहेछ। म आफूलाई एक्लो ठान्थेँ, सबैको घृणाको लायक मान्थेँ। भनिन्छ, ईश्वर सबैलाई एकचोटि मौका दिन्छन्। बुद्धिमानहरू मौकामा चौका हान्छन् र जीवनभर रमाउँछन्। मूर्खहरू माल पाएर पनि चाल पाउँदैनन् र जीवनभर रुन्छन्। त्यस्तै भयो। मेरो जीवनमा पनि कोही आयो उमङ्गको रङ बोकेर। अब मौकामा चौका हान्ने कि नहान्ने त्यो समयले बताउला। जेठ महिनाको दोस्रो हप्ता मैले उसलाई भेटेँ। ऊ काठमाडौँबाट आएकी थिए कक्षा 9मा पढ्न। सहरमा एसएलसी परीक्षा कडा निगरानीमा हुन्छ, चिट चोर्न पाइँदैन। गाउँमा परीक्षा त्यस्तै हो, सरहरू चिनेका हुन्छन्, चिट सार्न दिन्छन्, सजिलै पास पाइन्छ। यस्तै हल्ला चलेको थियो त्यो बेला गाउँमा। ऊ गाउँ पस्नुको रहस्य पनि यही हुँदो हो सायद। स्कुल आएको पहिलो दिनमै ऊ सबैको आँखामा परी। झुन्ड झुन्डमा उसका कुराहरू चल्न थाले। हल्ला यसरी चल्यो मानौ ऊ साक्षात परी हो जो यो स्कुलमा प्रेमलीला रचाउन आएकी छ। उसलाई देखेको एकै नजरमा मन पराउने केटाहरूको ठूलो टोली बन्यो स्कुलमा। एकाएक ऊ स्कुलभरि चर्चित हुनुको एउटै कारण थियो, उसको ड्रेस। ऊ पहिलो विद्यार्थी थिए जो कालो जिन्स प्यान्ट र रातो टी-सर्टमा थिए। स्कुलैभरि उसैको कुरा। स्कुल ड्रेस त न मैले लगाउँथेँ न साथीहरूले नै। केटाहरूले जिन्स प्यान्ट लाउनु सामान्य भइसकेको थियो गाउँमा, तर केटीहरूले जिन्स लगाउने आँट गरेका थिएनन्। उसले गरी ट्यापे शब्द भर्खरै भित्रिएको थियो गाउँमा, त्यो पनि ट्र्याक्टरको पछाडि झुन्डिएर। गाउँमा पहिलो पटक ट्यापेको उपाधि पाउने त्यो ऐतिहासिक व्यक्ति मै थिएँ। दोस्रो ऊ बनी ट्यापे केटी। ऊ साँच्चै राम्री थिए, हेर्दै फिल्मकी हिरोनी जस्तो। पढाइमा पनि राम्रै निक्लिए। बिस्तारै गुरुहरूको नजरमा पर्यो उसको पढाइ। वर्षौंदेखि एसएलसीमा प्रथम स्थान नल्याएको हाम्रो स्कुलले फेरि आश गर्न थाल्यो, अर्को साल स्कुलले जिल्ला टप हान्छ। ऊ त कक्षा 9 की, यो वर्ष फलामे गेट क्रस गर्ने हाम्रो पारा भने भिन्नै थियो। बैसमा नलाएको पिरती कहिले लाउने? खै किन हो, मेरो साथीहरूको प्रेम सम्बन्ध ओह्रालो लाग्दै गयो। खडेरीमा कुँजिएको बाली झैँ ओइलाउँदै गए उनीहरूका अनुहार। सायद त्यो समय मेरो थियो। ट्यापे केटी मन परी त गयो, तर उसलाई सपनाको राजकुमारी मान्ने म मात्रै थिइनँ स्कुलमा। दर्जनौं केटाहरू थिए। ठूलो हान्थाप हुने भयो उसको प्रेम पाउन। उसको नाम नैना थियो, नैना सिंह ठकुरी। हाम्रो गाउँको पारीपट्टि थियो उसको गाउँ। ऊ आफ्ना बाजे बजैसँग बस्थे। बाआमाकी एक्ली छोरी, सहरमा जन्मे हुर्केकी। उसलाई भेटेको एक सातामै खुसु खुसु जासुसले झैँ उसको सम्पूर्ण विवरण पत्ता लगाएको थिएँ मैले। तर मोबाइल नम्बर पत्ता लगाउन सकेको थिएन। हाम्री बहिनी रमा उसैसँग पढ्थे, कक्षा 9मै। बहिनीको सहायता लिएर पत्ता लगाउँछु उसको नम्बर। यो थियो मेरो उत्साहको सानो झिल्को। नैनाको राम्रो दोस्ती भएछ हाम्री बहिनीसँग। उनीहरू दिनभरि सँगै हुन्थे। म कक्षा 10 को विद्यार्थी, प्रत्येक घण्टा अनेक बहाना बनाएर कक्षा 9मा पस्थेँ उसको नजिक हुने कोसिसमा। मलाई मन थियो रगतले चिठी लेखेर दिउँ, तर हात काट्न डर लाग्यो। मलाई मन थियो स्कुल पछाडिको सिउँडीको पातमा लेखिदिउँ उसको र मेरो नाम, सुमन प्लस नैना। तर त्यसो गर्न सकिनँ। हाम्रो बाको राम्रो सम्बन्ध थियो गुरुहरूसँग। कसैले देखेर बालाई कुरा लगाइदिए भने कुटाइ खानुको हैरान। मेरो सपनीमा ऊ आउन थाली, मेरो कल्पनामा ऊ फुल्न थाली, प्रेमिल बुकी फुल बनेर। ऊ हाम्रो घरको बाटो नहिँड्ने, माथिल्लो बाटो हिँड्ने। त्यसकारण स्कुल आउने जाने बेला उसलाई पछ्याउन पाउँदिन थिएँ। फेरि बहिनी रमा साथै हुन्थे। खै कसरी भनौँ मनको कुरा? मैले मनको कुरा उसलाई भन्ने बाटो भेटिनँ। मसँग उसको फोन नम्बर थिएन। बहिनीको सहयोगले उसको नम्बर पाउन सकिन्छ कि भनेर धेरै प्रयास गरेँ, तर बहिनीलाई भन्न सकिनँ मनको भावना। नैनालाई प्रेम प्रस्ताव राख्न नसकेर कुँडिएर बसेको पनि एक हप्ता बित्यो। घटेन मनको माया, बढिरह्यो। मेरो कल्पनाको रुमानी आकाशमा ऊ सुनौलो चरी बनेर उडिरही। उसलाई न घामको प्रवाह भयो न पानीको। ऊ त अदृश्य हावा बनेर मेरो पल्लवित दुनियाँमा सैर गरिरही। रमा, नैनाको नम्बर ल्याइदेन। एक साँझ घरमा बाआमा नभएको मौका छोपेर बहिनीलाई भने यो कुरा। खुब ल्याउँछु नम्बर, रमाले पुरानो रिस फेर्दै भने। अस्ति मलाई पारी गाउँको केटासँग लभ पारी भनेर बाआमालाई भनेको होइनस्? उसको कुराले मन खिन्न भयो। नैनालाई मन पराउँछस् दाइ? उसले अलिक कठोर आवाजमा भनी। पख, बालाई भनिदिन्छु। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने चाहिँ भयो। मेरो मनको रुमानी आकाशमा एकाएक डरै डरको कालो बादल मडारिन थाल्यो। रमाले बालाई यो कुरा भनी भने सोच्दै पेट चिसो भयो। बाको अघि कसरी देखाउला यो अनुहार? म खङरङ्ग भएँ। बालाई नभनेछ है रमा, बहिनीलाई बिन्ती बिसाएँ रुन्चे आवाजमा। रमा खिस्सा हाँसी र भान्साको काममा तल्लीन भई। मसँग एक वचन बोल्दै बोलिन। त्रासदीपूर्ण मन बोकेर रमाको अनुहार हेरेँ, हेरिरहेँ। त्यहाँ कुनै रिस थिएन, बदलाको भाव थिएन, बरु थियो अलिकति लाज, धेरै हर्ष। नबोली नबोली भात खाएँ। रमाले बाआमालाई कुरा लगाइदिई भने, पढ्न पठाएको छोरो लभ गर्ने भयो भन्दै बाले कुट्न बेर्लाउनु हुँदैन। तर खै किन हो, रमाले बाआमालाई भनिन। म बचेँ। राति अबेरसम्म नैनालाई सम्झिँदै कविता कोरिरहेँ, अव्यक्त प्रेमका कविता। जति सम्झ्यो त्यति त्यति उसको रङ्गीन छायाचित्र मेरो मनमा गाढा बनेर बस्दै आयो। मान्छे कसरी प्रेममा पर्छन् जानेको थिइनँ। माया भनौँ या मोह, ऊप्रतिको मेरो लगाव के थियो त्यो पनि थाहा थिएन। साथीहरूले प्रेमिकालाई गुलाबको फूल दिएको देखेको थिएँ। के प्रेम गुलाबको फूलमा मात्र सीमित छ? प्रेमको गहिराई कति हो? रारा जति गहिरो कि फोक्सुन्डो जति? मलाई प्रेमको गहिराई अवगत थिएन, तर पनि म डुब्दै थिएँ नैनाको प्रेममा। डाई भान्न नजानेर खोलामा डुबेको जस्तो थिएन त्यो डुबाई। डाई भान्न जान्दा जान्दै पनि आफूलाई खोलामै समर्पित गरेको थिएँ। रात छिप्पिँदै गयो। म कल्पनाको स्वप्निल प्रेमकुञ्जमा डुब्दै गएँ। मोबाइलमा गीत एक सुरले बजिरह्यो। शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तो झललल, सम्झिरहने त्यो मुहार अब मैले बिर्सौँ कसरी? बिहान भ्याउजिँदा झ्यालबाट घामले मलाई चिहाइरहेको थियो। शनिबारको दिन थियो, स्कुल छुट्टी। गीत बजिरहेको मोबाइल राति आफै अफ भएछ, चार्ज सकिएर। आँखा मिच्दै उठेर मोबाइल चार्जमा लगाएँ। पल्लो कोठामा बहिनी रमा ठूलो आवाजमा पाठ पट्याइरहेकी थिए। भान्सा कोठाको ढोकाबाट एकसरको धुवाँ उडेर आकाश छुन हिँडिरहेको थियो। आँगन छेउको पैँयौँको रुखमा एकहुल भँगेराहरू होहल्ला गर्दै थिए। हाम्रो घरको आँगनबाट नैनाको घर देखिन्थ्यो। आँगनीको डिलमा बसेर पारी गाउँतिर हेरिरहेँ। के टोलाइ बसेको छस्? धारातिरबाट बाको आवाज आयो। पढ्नु लेख्नु छैन, ओछ्यानमा घाम पर्दासम्म सुतेर एसएलसी पास भइन्छ। एसएलसी दिनुपर्ने मान्छे पढ्नु त पर्ने हो, तर पढाइमा मन कहाँ थियो र मेरो? मन त उसैले चोरेकी थिए। चुपचाप हात धोएर भान्सातिर लागे। उठ्नुभयो राजा साहब, आमाले भन्नुभयो। रमा बिहानैदेखि पढेकी पढैछ, त पाजीलाई पढ्नु पर्दैन? दाउरा काँचा परेछन्, भान्साभरि धुवाँ भरिएको थियो, त्यसैले होला आमालाई रिस उठेको। आँखामा खुर्सानी परे जसरी धुवाँले मेरा आँखा पनि पिरा भए। फुत्त निस्केर आफ्नै कोठातिर हानिएमा। दाई, नैनालाई चिठी लेखिस्? खाटमा पल्टेर पढिरहेकोमा बहिनीको आवाजले झसङ्ग भएँ। रमा मेरो कोठाको ढोकामा उभिएकी थिए। उसको आँखामा कौतूहलता थियो, दयाभाव थियो। उसको अनुहार पढ्दा यस्तै लाग्थ्यो, ऊ मलाई सहयोग गर्ने मनसाय बनाएर म कहाँ आएकी हो। किन लेख्नु मैले नैनालाई चिठी? मैले यसरी भने, मानौ म नैनालाई चिन्दिनँ। नैना मेरो लागि मनमा बस्न आएकी मन्चरी होइन, बरु सुदूर देशकी राजकुमारी हो, जसको दर्शन मैले पाएको छैन। अँ होला खुब, हिजो नम्बर मागेको होइनस्? रमाले खुर्के लगाउँदै भने, खुरुक्क चिठी लेख्न, म दिदिउँला। बाआमालाई कुरा लाएर बर्बाद पार्ली भनेर सोचेको बहिनी ज्ञानी निस्की। म लजाएँ, रमाको कुरा नसुनेको नक्कल गरेँ। एउटा उमङ्गको बहार पैदा भयो मनमा फेरि। नैनाको नम्बर? मेरो हातमा लाली गुराँस कापीको सानो टुक्रा थमाएर रमा बाहिरी। रमा आफ्नो कोठामा पुगेको आभास भएपछि सुटुक्क खोले त्यो टुक्रा, जहाँ नैनाको मोबाइल नम्बर थियो, अर्थात् मेरो प्रेमको सहयात्री। चार्जमा राखेको मोबाइल तानेर नैनाको नम्बर सेभ गरेँ। तत्काल फोन गर्ने परिस्थिति थिएन। हर्षले मेरो ज्यान चङ्गा भयो। मैले संसार जितेँ, कसैले नपाउने सौभाग्य पाएँ, यस्तै लाग्यो। नैनालाई फोन गरौँ कि चिठी लेखौँ? फेरि दोसाधमा पस्यो मन। यो मन पनि अचम्मको छ। साना साना कुरामा रुन्छ, सानै कुरामा खुसी हुन्छ। नैनालाई चिठी के सम्बोधन गरेर लेखौँ? प्रियसी भन्नु कि प्यारी? प्रिय नै भनौँ कि? सम्बोधनमै रुमलियो मन, अल्झियो मन डरै डरको भूगोलमा। चिठी नै लेखेर दिए के सोच्ले नैनाले? कस्तो काम नपाएको केटा रहेछ पो भन्छे कि? आजसम्म एकचोटि कसैलाई चिठी लेखेको होइन। कतै भाषा बिग्रेर ऊ रिसाउने पो हो कि? अनेकौं तर्क वितर्कहरू आइरहेका थिए दिमागमा। केटाकेटी हो, झट्टै आओ है, खाना सेलाउने बेला भो। भान्साबाट आमाको आवाज आयो। समाएको कलम बन्द गरेर हिँडे। अनि केटा, तेरो पढाइ कस्तो हुँदैछ? भात खाने बेला बाले भन्नुभयो। राम्रो गरी पढ, फेरि एसएलसीमै गुल्टेलास्। बाको कुराले मन खिन्न भयो। एसएलसीमै गुल्टिने अवस्थाको विद्यार्थी म थिइनँ, जस्तो भए पनि फर्स्ट विद्यार्थी थिएँ। बाको कुराले बिजेको मन भुल्न नपाउँदै आमाले थप्नुभयो, होइन, तेरो दामली मदने लपार्दै हिँड्छ अरे, त कोहीसँग नलागिस्, पढ्ने बेला लभ गर्नुहुन्न। भातको घाँस झन्डै अड्किएको। आमाको कुराले रमाका आँखा मतिरे फर्किए। मैले शिर झुकाएँ। मैले उपदेश र खाना एकसाथ खाएँ। मेरो खान्की भयो र म भिजेको बिरालो झैँ भान्साबाट लुरुक्क निस्केर हिँडेँ।
दूर सुदूरको कुनै रङ्गीन बस्तीबाट आज एक सुनौलो चरी मेरै दलिनमा बसाइसरी। मलाई लाग्यो मेरी सपनाकी राजकुमारी भेष बदलेर प्रकट भई। कसरी भनौँ मनको भावना? नौली चरीले मेरो भाषा बुझ्छे बुझ्दिन। मनचरी तिमी। अरू के लेखौँ? म कविता कोर्दैछु। मानसपटलमा नैनाको सुकोमल आकृति घुमिरहेछ। मेरो सपनामा ऊ, मेरो कल्पनामा ऊ, मैले देख्ने दृश्यमा ऊ, मैले सास फेर्ने हावामा ऊ, मैले टेक्ने धरतीमा ऊ, ऊ सर्वत्र छे। म उसलाई सुँघ्छु, म उसलाई सुन्छु। उसैलाई नसोधी सुटुक्क म उसलाई स्पर्श गर्छु। प्रेम गर्नेहरूको संसारै प्रेम हुँदो रहेछ। म लट्ठिएको छु या म बदलिएको छु? जे होस्, अब म रहन्न। म के भएँ त्यो म जान्दिनँ। दाई हिँड, काफल खान जाउँ। भात खाएर अलिक बेर पढेको नाटक गरेपछि रमाले मेरो नजिकै आएर सानो स्वरमा भने, आज नैना पनि हामीसँगै वन जाने रे। बिदाको दिन रमाइले हुने भो। उसको कुराले मन चञ्चले भयो, तर सक्दो आफ्नो हाउभाउमा कुनै बदलाव आउन नदिने चेष्टा गरेँ। तर खै मेरो अनुहारमा उर्लिएको उत्साहको बर्खे भेल रमाले देखी कि? कसरी थाहा पाइस्? मैले सोधेँ। हामीले हिजै सल्लाह गरेका, रमाले फुर्किँदै भनी। बिरे ठाँटीमा कुरी बस्छु भन्थी, आइसक्यो होला। यति भएपछि मलाई अरू के चाहियो? हतार हतार तयार भएँ। बा भात खाएर हिँडिसक्नु भएको थियो गाउँतिर। रमाले अघि नै मनाइसकेपछि आमालाई। घरबाट निस्किने बेला आमाले भन्नुभयो, काफलका अग्ला रुखा नचढ्नु नि, बेलुका खोज्न आउनु नपरोस्। बिरे ठाँटी जहाँ जोडिन्थे नैनाको गाउँको बाटो र हाम्रो गाउँको बाटो। आमालाई अँध्यारो नहुँदै घर फर्कने बाचा गरेँ। बाटो लाग्यौँ रमा र म। वैशाख जेठको महिना, वनभरि लटरम्म फलेको काफल सम्झिँदै मुख रसायो। अझ साथमा नैना। उडेरै बिरे ठाँटी पुगौँ र मन अगाउन्जेल उसलाई हेरिरहँ लाग्यो। नैनालाई कति माया गर्छस्? मेरो अघि अघि हिँडिरहेकी रमाले सोधी। तँलाई किन चाहियो? रिसाए जसरी जवाफ दिएँ। पख, बेलुका बाला भनिदिन्छु, रमाले फेरि घुर्की देखाई। भन्न त मैले केही गरेको छु र? मैले पनि घुर्की देखाउँदै भने। हिजो नैनाको नम्बर किन मागिस् त? अब म मौन। यो रिसाहासित जोरी खोज्नु जोखिमपूर्ण छ। रमासित मोबाइल थिएन। मोबाइल चाहियो भनेर खुब रोएकी थिए बासित। बाले किन्दै पो। त च्याखुरीलाई किन चाहियो मोबाइल? बाले यति हकारेको साँझ भातै नखाएर सुतेकी थिए रमा। अहिले उसको प्राण मेरै मोबाइलमा अड्किएको छ। उसको ध्यान बाटोमा छैन, मोबाइलमा छ। लड्ली मर्लास, बाटो हेरेर हिँड। मैले कुराको मेलो बदल्दै साबिकको भन्दा कठोर आवाजमा थर्काएँ उसलाई। ला तेरो साउ मोबाइल। रमाले स्यामसुङ J1 mobile मेरो हातमा पछार्दै भनी। कति न मोबाइल खाइदिएको जस्तो गर्छ बाजी। चार्ज सकिन्छ कि पछि फोटो खिच्नु पर्दैन तँलाई? तै खिच्लास् फोटो नैनासित मस्की मस्की। तेरो पोइला बोला न त। तेरै जोइ आक्यो ओली भइगयो त। बिरे ठाँटी नपुगुन्जेलसम्म रमा र मेरो शीतयुद्ध चलिरह्यो। को भन्दा को कम, त्यसले मलाई हेप्ने, म किन सहनी? हामी झगडिँदै बिरे ठाँटी पुग्यौँ। नैनाले हामी पर्खिरहेकी थिए। उसले कति समय पर्खिनु पर्यो हामीलाई अवगत भएन। हामीले सोधेनौँ पनि। कोही कोहीले बाटामा न्यु खोजेर ढिला भयो। रमाले मतिर आँखा तर्दै भनी, रानीसैया वनतिर जाउँ है, त्यता काफल मस्तै फल्या छन् अरे। कति टाढा छ? नैनाको कौतूहलता मिसिएको प्रश्न थियो यो। धेरै छैन, 2 घन्टा उकालो ओह्रालो। रमालाई उछिनेर मैले जवाफ दिएँ। मलाई नदेखे चाहिँ गरेर रमालाई मात्र प्राथमिकता दिइरहेकी नैनाले मतिर पुलुक्क हेरी र सोधी रमालाई, ऊ को हो? तेरो पोयो। रमाले उत्ताउलिँदै भने। लाजको एउटा रोशनी तत्काल पोतियो नैनाको मुहारमा। उसले कुनै प्रतिवाद गरिन, लजाई मात्र।
बिरे ठाँटीबाट एक घण्टा उकालो हिँड्नु पर्थ्यो रानी सैया पुग्न। रमालाई कति बेला वन पुगौँ र बाँदर चाहिँ काफलका रुख चहारौँ भएको थियो। नैनाले नाक खुम्च्याएकी थिए उकालो सम्झेर। मेरो अनुहारको भाव कस्तो थियो देखिन आफैले, किनभने नैनाको आँखामा बसिसकेको थिएँ म। जेठ महिनाको धूप, उकालो बाटो। सहरमा जन्मे हुर्केकी नैनालाई हिँड्न कठिन भएको थियो। म देख्थेँ उसका थकानका सुस्केराहरू। रातो फुलबुट्टे कुर्ता र रातै सुरुवालमा सजिएकी ऊ दुई पाइला हिँड्थे र फेरि रोकिन्थे। बुढो रुखको फेद देख्यो कि ऊ थुचुक्क बस्थे, भन्थे, रमा म त हिँड्नै सक्दिनँ, अब एकैछिनमा पुगिन्छ कि? रमा उसलाई ढाडस दिन्थे, तर रमाको ढाडसले कुनै काम नगरेको भान हुन्थ्यो नैनाको थकित मुहार हेर्दा। बिस्तारै रानी सैयाको नजिक नजिक पुग्दै थियौँ हामी। वनभरि कोइली र न्याउली गाइरहेका थिए प्रेमका भाका। पारी कतै कोही गाइरहेको थियो विरही ठाटी भाका। जङ्गलमा घाँस दाउरा गर्न आएका मान्छेहरू होलान्, त्यसरी वन नै थर्काउने। हामी थकानका सुस्केराहरूलाई पछाडि छोड्दै हिँडिरहेका थियौँ। रमा सबभन्दा अघि, बिचमा नैना र सबैभन्दा पछाडि म। बाटुले चौर आयो। वनको मध्य भागमा अवस्थित बाटुले चौर भिरकोटवासीको खर्क थियो। हिउँदमा लेकबाट बेडा बाख्रा बेसी झार्दा भेडीगोठ बनाउने ठाउँ। चौरको सिरानमा पानीको मूल थियो। तल चौरी खेत र भिरकोट गाउँबाट घाँस दाउरा गर्न आएकाहरू भारी बिसाउँथे त्यही चौरमा र पिउँथे पहाडको चिसो पानी। हामीले पनि अन्जुली भरिभरि पानी पियौँ। नैनालाई तिर्खाले सताएको रहेछ, पानीको मूल नै सुकाउने जस्तो गरी। फोटो खिचौँ न, पानी खाएर चौरमा सुस्ताउन बसेको बेला रमाले भनी, दाई मोबाइल they त, तिमीहरूको जोडी फोटो खिच्दिउँ। फोटो त ठिक छ कि, तर त्यो जोडी फोटो सुनेर नैनाको अनुहार अँध्यारियो। लाज मानी कि डर, मैले बुझिनँ। केटा मान्छेको मोबाइल अरूलाई फोटो देखायो भने बदनाम हुने डर खड्किएको हुँदो हो उसको मनमा। नाइ, नखिच्ने जोडी फोटो त, नैनाले रातो दुपट्टा कम्मरमा कस्दै भनी। फेरि तेरो दाइले अरूलाई देखाउनु भयो भने? यसो भन्दै गर्दा उसको ध्यान रमातिर कम मतिर बढी थियो। हुन्छ, तिमीलाई गाह्रो लाग्छ भने नखिचौँ जोडी फोटो भन्न मन थियो, तर अन्जानमा फुत्कियो। म कसैलाई देखाउँदिनँ। केटा मान्छेको के भर? नैनाले शङ्का गरी। साथीहरूलाई देखायो भने स्कुलमा बेइज्जत हुन्छ मेरो। अन्जानमै अनुरोध गरे पनि जोडी फोटो कसैलाई देखाउने थिएन। नैनाले विश्वास गरिन। एकैछिनलाई सही मन खिन्न भयो। नैना र मैले जोडी फोटो खिचेनौँ, सिङ्गल सिङ्गल खिच्यौँ। तर रमा र नैनाले भने अँगालो हाली हाली फोटो खिचे। केटीहरूले बच्चा झैँ कर गरी गरी दर्जनौँ फोटो खिच्न लगाए। नन्द बाउजूको फोटो, आहै कति राम्रो। उनीहरूको फोटो खिच्दै गर्दा यो कुरा भनौँ भनौँ भएको थियो, तर भनिन। म लब्न पर्दै उसलाई गुमाउन चाहन्नथेँ। बहिनीसितै सही नैनाको फोटो मेरो मोबाइलमा खिचियो। मनमा नै खुसी भएँ। पुगुन्जेल फोटो खिचेपछि हामी फेरि लाग्यौँ उकालो र अलिक बेरमा पुगियो रानी सैया वनको टुप्पामा, जहाँ लटरम्मै फलेका थिए काफल। साना रुख, रुख चढ्नै नपर्ने, भैँबाटे पुगिने। एकान्त वनमा हामी तीनजना आफआफ्नै रसमा विचरण गर्न थाल्यौँ। केटीहरूले दोपट्टा पोल्टो पारेर काफल टिपे। म भने अनेक रुख चहार्दै रहेँ। नैना बेला बेलामा गुनगुनाउँथे, ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। वनकी कोइलीको स्वरले मन हरेकै थियो। यो मनकी कोइलीको स्वरले पनि मन जित्यो। कहाँ सोचेको थिएँ र जीवनमा म कसैको प्रेममा पागल बनौला, तर जिन्दगीको कुन मोडमा कुन चरीले मन चोरेर लान्छे पत्तै नहुने रहेछ। म नैनाका हरेक बानीहरूसित परिचित हुँदै थिएँ। उसका जति आदत थिए ती सबै प्यारा, उसका जति रहर थिए ती सबै आफ्ना। प्रेममा यस्तै हुँदो हो, यस्तै हुँदो रहेछ। मैले बच्चैबाट केवल बकवास मात्र ठानेको प्रेम यति गहिरो र यति रमाइलो रहेछ, बल्ल बुझ्दैछु।
मैले मात्रै प्रेम महसुस गरेर हाम्रो सम्बन्ध स्थापित हुने थिएन। त्यसका लागि नैनाका मनमा पनि प्रेमका बाछिटाहरू पठाउनु थियो। यसरी पठाउनु थियो प्रेमका बाछिटा, जसरी छिर्छन् बर्खे झरीमा झ्यालबाट पानीका साना साना कण। एकैचोटि मनभरिको प्रेम पोखियो भने त्यो सभ्य र विश्वासिलो नहुन सक्छ। प्रेम त बिस्तारै पोखिने कुरा रहेछ, शीत जसरी भित्रभित्रै भिजाउँदै जाने, तर जुन रोएको पत्तै नहुने। काफलका दानाहरूको स्वाद लिँदा लिँदै पार्श्वमा सुनेको नैनाको गीतको जवाफ फर्काउन मन लाग्यो, तर गीत कसरी गाउने? आफ्नो स्वर चट्याङ पर्ने बेलामा गर्जने आकाश जस्तो छ। एक मनले सोच्यो, भो गाउँदिन, गीत गाएर के पो हुन्छ र? अर्को मनले तत्काल प्रतिवाद गर्यो, होइन, उसको मन जित्न त तैँले गाउनै पर्छ। स्वर राम्रो नभएर के भयो त? प्रेम त महसुस गर्ने कुरा हो। मैले भाका सुरु गरेँ। मिरमिरे उषामा औँठी साट्न आउला, शिरमा रेशमी फेटा बाँधी आउला। के गाएको यस्तो? मैले प्रेम पोख्दा पोख्दै रमाले मेरो मनको ढोका बन्द गर्दै भनी, टपरीमा सु गरे जस्तो स्वर छ, त्यही पनि गायक पैटो पलेको। त कान थुन्न त। मेरो एकाग्रता भङ्ग भएको थियो। रिसाउँदै भने, तँलाई कसले सुनाएको छ र? मेरो निरीह हालत देखेर दया लागेछ क्यार नैनालाई। काफलको रुखको फेदमा थुचुक्क बसेकी उसले भनी, गाउन दे न रमा, कस्तो राम्रो छ तेरो दाईको आवाज। यति भनेर ऊ पनि खित्का छोडेर हाँसी। रमा र नैनाको खित्का छुटिरहे अलिक बेरसम्म। म भने तुम्मिएको आकाश झैँ उदास भएँ र भएँ आक्रोशित पनि। जसलाई इम्प्रेस पार्न नजानी नजानी गाएको थिएँ उसैले उडाउने। त्यसपछि मैले गीतै गाइनँ। निर्जन वनमा सैर गर्दै किशोरकालको सुनौलो दिन काफलसँग र सङ्गीसित बिताउँदै हामी कतिन्जेल रानीसैया वनमै झिल्लिएर बस्थ्यौँ, पत्तो थिएन। जब नैनाको हातको घडीमा दिउँसोको 3 बज्यो, ऊ आत्तिन थाली, भन्न थाली, बाजेलाई छिट्टै आउँछु भनेकी थिएँ, ढिला भए त मार्छन् फेरि। रमालाई काफल टिप्न पुगेकै थिएन। उसलाई त पोल्टोभरि काफल टिपेर बाटामा भेटिएका सबैलाई काफल बाँड्दै घर पुग्ने मन हुँदो हो। मलाई लागिरहेथ्यो, कमसेकम आफ्नै मन परेकी रूपेशीको सामिप्यमा अझै केही क्षण कटाउन पाए कति आनन्द हुन्थ्यो। तर समयले नेटो काटिसकेको थियो। मन्चरी भेटे भन्दैमा वनमै जुनी काट्नु पनि त थिएन। फेरि रमा र मैले पनि त बाचा गरेकै थियौँ आमासँग, रात नपर्दै घर पुग्ने। ड्याउ आउने गरी काफल खाएर हामी फर्कियौँ। फर्किने बेला बाटामा धेरै कुरा भएनन्, केवल हतारो भयो। मुख्य कुरो त हुँदै भएन। मलाई लाग्दै थियो आजै पोखौँ नैना सामु मनको बह, तर त्यस किसिमको अवसर भेटिनँ मैले। बहिनी रमालाई बाधा भई भनेको होइन, मैले नैनालाई त्यस किसिमको आभास दिलाउनै नसकेर हो। फर्किने बेला फोटो पनि खिचेनौँ, बाटुले चौरको चिसो पानी पनि खाएनौँ। हतार हतार हामी फर्कियौँ बाटै बाटो, तर छिल्लिन भने छाडेनौँ। दकेला दकेल र लखेटा लखेटमै हामी बिरेठाँटी पुग्यौँ। छुट्ने बेला नैनाले आश्चर्य भावमा मलाई सोधी, साँच्ची तिम्रो नाम के हो? बल्ल बुद्धि पलाएछ मैसाबको। सुमन जङशाही म नाम भन्दै थिएँ, तर मलाई उछिनेर रमाले भनिदिई, यसको नाम चिम्से हो। चिम्से? यो कस्तो नाम हो? चुपलाग, रमालाई थर्काउँदै भने, मेरो नाम सुमन हो मैसाब। मैसाब रे? नैना छक्क परी। ठकुरी पल्टेर नैनालाई मैसाब भनेको थिइनँ, मनैदेखि आयो भनिदिएँ। हेर हेर, आफ्नै जोइलाई सम्मान गरेको। रमा फेरि जिल्लिन थाली। रमाले आफूलाई मेरी जोई भनेको सुनि सुनि कति सहन्थी र नैना। रमालाई पख्तलाई भन्दै लखेट्न थाली, तर त्यो प्रतिकार रिस थिएन, बरु थियो लज्जाको तुस मेटाउने सानो चेष्टा। खेर हामी भिरे ठाँटी पुग्दा बेलुकाको 4:30 बजिसकेको थियो। घाम थिएन ज्यानमा। नैनाको लज्जत धेरथोर घटे होला सायद। रमालाई लखेट्न छाडी र हामीसँग बिदा मागेर हाँस्दै हाँस्दै बाटो लागि।
हामी दाजु बहिनी पनि आफ्नो बाटो तताउन थाल्यौँ। फरक यति हो, बाटोमा हिँड्दै गर्दा रमाको ध्यान अघि खिचेका फोटोमा थियो। मेरो ध्यान भने पर पर हुँदै गएकी नैनाको आकृतिमा थियो। नैना र हाम्रो दूरी धेरै टाढा भयो। मैले देखिनँ नैनाको ध्यान केमा थियो। कतै मेरो कल्पचित्रमा पो थियो कि उसको ध्यान? मोबाइलबाट ध्यान हटाएर रमाले भनी, नेना कति राम्री छ है। खासै राम्री छैन। मैले नाक खुम्च्याएको अभिनय गरेँ। अँ होला, खुब मन पराएर पनि भन्ने आँट छैन भने त भइगयो। रमाको कुराले आफू डरपोक भएको आभास भयो। केही बोलिन। म फकाइदिउँ? रमाले यसरी सोधी। मानौ रमाले भनेको सब कुरा पत्याउँछे नेनाले। बहिनीलाई उसकै साथी फकाइदिए भनेर कसरी भन्नु भनिन। मनले भन्यो, नेना साँच्चै राम्री छे। आँखाले एकचोटि ऊ गएको बाटोतिर हेऱ्यो। उसको आकृति बिस्तारै बिस्तारै बिलौला चाहिँ गरेर सानो सानो भइरहेको थियो। मन परेको कुरा प्राय टाढै हुँदो रहेछ। खोइ नजिक भए त्यसको महत्त्वमा गिरावट आउँछ भनेर हो कि? बाटामा गाउँका अनेक मान्छे भेटिए। रमाले अलिअलि काफल सबैलाई दिँदै हिँडे। म भने मनमा अनेक कुरा खेलाउँदै घर पुगेँ। मोबाइलभन्दा अन्त ध्यान जाँदैन तेरो। भान्सा कोठामा ढोकै छेउको झालमा बसेर मोबाइल चलाइरहेकी रमालाई हकार्दै आमाले भन्नुभयो, होइन, यी दाजुबहिनी कति उताउलिएका, पढ्नु पर्दैन। आमाको नरम हप्की खाएका रमा र मैले चुप लाग्नु सिवाय कुनै उपाय भेटेनौँ। आमा खाना पकाउँदै हुनुहुन्थ्यो। आमाको छेउमा लामो एरियल ठडाएर टुक्रुक्क बसेको रेडियो थियो, एक सुरले समाचार बट्याउँदै। त्यस्तै मेरो मन पनि एक सुरले नैनाको सौराईमा रुमानी गीत गाइरहेको थियो। दिनभर बनै वन डुलेर आयो, एकछिन किताब समाऊ। आमाको उर्दीलाई सहर्ष स्वीकार गर्दै रमा र म आफआफ्नो कोठातिर लाग्यौँ। मोबाइल यतै छोडेर जा। रमा मोबाइल साथै लागेर हिँडेकी थिए। आमाले थर्काएपछि मोबाइल आमाकै काखमा हुत्याएर मुरमुरिँदै आफ्नो कोठामा पसी। खाटमा पल्टेर म सोचिरहेथेँ बितेको दिनभरिको कहानी, यात्रा संस्मरण। अलिक बेरमा भान्सा कोठाको रेडियोमा बज्न थाल्यो, चिठी तिमीलाई लेख्छु भन्छु, मनको कुरा मनमै रह्यो। मनको कुरा मनमै त रहेको छ नि। न नेनालाई आफ्नो भावना बुझाउन सकेको छु, न उसले नै बुझेकी छ। हुन त उसले कसरी बुझ्थी बिचरी, मलाई राम्रोसँग चिनेकी त छैन। यस्तो बेला मैले उसको सङ्केत पर्खिनुभन्दा आफू कुनै कदम चाल्नु आवश्यक थियो। कमसेकम म उसलाई प्रेम गरिरहेछु भन्ने कुरा बोध गराउन। प्रेम प्रस्ताव गर्नलाई चिठीको विकल्प थिएन। उसको नम्बर त थियो, तर फोन सम्पर्क त्यति भरपर्दो थिएन। मेरो मोबाइल मसँग भन्दा बढी रमा र आमाको हातमा हुन्छ। त्यो जोखिमपूर्ण हुन जान्थ्यो प्रस्ताव गर्न। कतिपय कुरा कसैलाई सुनाउनुहुन्न, कतिपय कुरा कसैसित लुकाउनुहुन्न। मेरो लागि प्रेम पहिलो कोटीको कुरा थियो, कसैलाई सुनाउन नहुने। आवेग भनौँ या अधैर्यता, मलाई हतारै थियो प्रेम लाभ गर्न। फेरि स्कुलमा प्रतिस्पर्धा पनि कम थिएन। 101 थिए नैनालाई मन पराउने। नैनाले मन पराउने त्यो 100 पछिको एक को हो, उसैलाई थाहा थियो। मैले हार्न सकिनँ, जेत त होला, एकचोटि भन्दैमा के जान्छ। मैले खुरु खुरु चिठी लेखेँ नैनाको नाममा। पहिले पहिले उसलाई चिठी लेख्नु अघि सम्बोधन के गरौँ भनेर सोच्दै समय जान्थ्यो। चिठी पूर्ण हुन पाउँदैनथ्यो। तर अब त्यो सङ्कोच रहेन। सर्प पनि मर्ने, लट्ठी पनि नबाँचिने भने जस्तो शब्द भेटेको थिएँ सम्बोधनका लागि, मैसाब। मैसाब शब्द चलाएर लेखेको प्रेमपत्र सुटुक्क रमाको कोठामा पुगेर थमाइदिएँ उसको हातमा। रमाले चिठी झोलामा कोची, कुनै प्रश्न नगरी। अलिक बेरमा आमाजीबाट हुकुम भयो, केटाकेटी हो, भात खान आऊ। पढे जस्तो गरिरहेका रमा र म तुरुन्तै हाजिर भयौँ। मेरो मोबाइलमा भएको सबै फोटो हेर्नुभएछ आमाले। खुब राम्रा फोटो खिचेछौ त, खाना पस्किँदै आमाले भन्नुभयो। रमालाई अँगालो हालेर फोटो खिच्ने त्यो केटी को हो? तिम्रो बुहारी हो आमै। रमाको जिब्रो यसरी चिप्लिन्छ होला भन्ठानेर मेरो मुटुले ठाउँ छोड्नै आँटेको थियो।
तर यसपटक भने रमाको जिब्रो चिप्लेन। उसले निर्धक्कसँग भने, मेरो साथी हो नैना। यता भलिबल चाहिँ उफ्रिरहेको मेरो मुटु शान्त भयो। खाना खान थालेँ। पहिलो गाँस भर्खर निलेको थिएँ। आँगनतिरबाट बाको आवाज आयो, शान्ति, ए शान्ति। किन कराउँछौ ए बुढा? अलि ठुलो ढाकोमा सोध्नुभयो आमाले। झट्टै बाहिर आइज त। त्यसपछि तिमीहरू खाँदै गर है भनेर आमा बाहिर निस्कनुभयो। अलिक बेरसम्म आँगनमा के के गन्थन मन्थन भइरह्यो आमा बाबीच। अरू कोही नयाँ मान्छे बोलेको पनि सुनियो र एकैछिनमा आमाभित्र आउनुभयो, साथै एकजना नचिनेका मान्छे पनि। ती पाहुना को थिए मैले ठम्याउन सकिनँ। रमालाई पनि चिन्न गाह्रै भयो होला सायद। ती मान्छेलाई हामीले पहिले कहिल्यै देखेका थिएनौँ। कालो वर्ण, अग्लो कद र अनुहारमा एउटा निराशाको पहाड बोकेर हिँडिरहे जस्तो लाग्ने ती नौला पाहुना को रहेछन्? यो थाहा पाउन हामीले धेरै पर्खिनु परेन। बाले नै परिचय गराउनुभयो। केटाकेटी हो, उहाँलाई चिन्यौ? बाको प्रश्न। चिनेनौ, रमा र मेरो संयुक्त जवाफ। उसो भए अब चिन। बाले गलैँचा ओछ्याएर तिनलाई स्वागत गर्दै भन्नुभयो, उहाँ तिमीहरूको नयाँ सर, आइएसए सर, अस्ति मात्रै मधेसबाट आइपुग्नु भएको, अब तिमीहरूकै स्कुलमा पढाउनुहुन्छ। बाले उहाँको छोटो परिचय दिए पश्चात रमाले मैले हतार हतार खाना खाएर हात धोइवरी सरलाई नमस्ते गर्यौँ। उनी केवल मुसुक्क हाँसे। हाँस्दा उनका अनुहारमा गड्यौला झैँ काला दर्शा नाच्न थाले। त्यसपछि बाले हाम्रो नाम पनि भनिदिनुभयो आइएससी सरलाई। आइएससी सरको डेरा पारी गाउँमा रहेछ। हाम्रो गाउँभन्दा 2 किलोमिटर तल छेडा बजारमा छ बाको पसल। त्यतै भेट्नु भएछ बाले उहाँलाई। कुराकानी गर्दै जाँदा बा र आइएससी सरको कुरा मिलेछ। बिरानो ठाउँमा बिरानो मान्छे। बालाई दया लाग्यो सायद उहाँको। आजको रात हाम्रैमा बस्ने गरी पाहुना ल्याउनु भएछ। खाना खाइसकेपछि भान्साबाट रमा र म लुसुक्क बाहिरियौँ। पढ्नु त पर्यो, आज त झनै पढ्नु पर्यो। अब विज्ञान पढाउने सरै कराएका छन्। मधेसको राजनीति र पहाडको भौगोलिक विकटताका विषयमा राति अबेरसम्म बा र आइएससी सरको कुरा भइरह्यो। भान्सा कोठाको छेउमा थियो मेरो कोठा, रमाको पल्लोपट्टि। उसै त माटोको घर, बिस्तारै बोले पनि टड्कारो सुनिन्छ। त्यसमाथि उहाँहरू त घरको छानो नै उडौला जसरी ठुलो ठुलो आवाजमा गफ चुटिराख्नु भएको थियो। आफूलाई भने कति बेला उहाँहरू सुत्नुहुन्छ र नैनालाई मिसकल मात्र भए पनि गरौँ भन्ने लागिरहेथ्यो। तर उहाँहरूको गफ भने अझै बढ्दै थियो, यसरी बढ्दै थियो मानौ भोलि बिहानै निर्वाचन छ। अबेरपछि उहाँहरूको गफ रोकियो। रातको 11 बजेपछि। रात धेरै छिपिएको भान भएछ सायद। आइएससी सरलाई पाहुना कोठामा सुताएर बाआमा सुत्न जानुभयो। जब बाआमाको कोठाको बत्ती झ्याप्प निभ्यो, मैले मोबाइल अन गरेँ। अलिअलि डर र अधिक उत्साह बोकेर नैनालाई फोन गरेँ। ऊ सुतिसकेछ, फोन अफ भएको जानकारी आयो। त्यसपछि मेरो अनुहारको बत्ती निभ्यो, अघि निभेको बाआमाको कोठाको बत्ती जसरी झ्याप्प। खिन्नताको चरम चिसो सहँदै म निधाएँ। सपनीमा त पक्कै भेट होला। अर्को दिन नैनालाई भेट्ने बित्तिकै चिठी दिए है। स्कुल जाँदै गर्दा बाटोमा बहिनीलाई भने यो कुरा। म अधैर्य हुँदै गएको छु। के को लक्षण हो? प्रेम लाभको कि प्रेम पीडाको? मलाई थाहा थिएन। केवल हतार थियो नैनाको मन बुझ्न। चिठी त दिउँला, तर रमालाई के सङ्कोच लाग्यो फेरि। तर के? म आत्तिएँ। उसले चिठी लिन मानेन भने? मानिहाल्छे, नमाने मना है त, आग्रह गरेँ उसलाई। हुन्छ। हाम्रो गाउँबाट स्कुल पुग्न करिब 30 मिनेट लाग्थ्यो। बाटोभरि मैले रमालाई सल्लाह दिइरहेँ। प्रेमको सवाल जो थियो, डरले मेरो हृदयमा जरा गाडेर बसेको थियो। कतै नैनाले अस्वीकार गरी भने त्यसपछि म के गरौँला? कसरी मुख देखाउँला उसको अघि? सम्झिँदा नै दिगमिग लागेर ल्यायो। अग्लो रुखबाट स्वात्त खसेको जस्तो आभास भयो। नमर्दै खुट्टा किन तन्काउनु? फेरि सम्झियो मन आफैले। उसले पनि मैले चाहिँ प्रेम पो गर्छे कि?
बहिनी र मेरा धेरै कुरा भएनन् बाटामा। आइएससी सरका विषयमा अलिअलि कुरा भए, जो म नउठ्दै हाम्रो घरबाट बिदा भइसकेका थिए। ती सर त कस्ता काला है, रमाले घिन माने जसरी भनी। मैले कुनै प्रतिक्रिया जनाइन। मनमा अरू कुरा नै खेलिरहेकाले होला। स्कुल आइपुग्यो। श्री जनता उच्च मावि, पैक, जाजरकोट। खै किन हो, स्कुलमा विद्यार्थी कमै थिए त्यो दिन। रमा र म छुट्टिएर आफआफ्नै साथीहरूको हुलमा मिसियौँ। नैनाको प्रतीक्षा रहिरह्यो। रमाले कुन बेला दिन्छे चिठी अत्यास लागिरह्यो। मलाई पर्खिरहेका रहेछन् साथीहरू, रकमे, मदने र पारसे। भेट्ने बित्तिकै फेरि सुरु भए केटी पट्याउने कुरा। यो उमेर नै यस्तै हो, जो देख्यो मन परिहाल्ने, एउटा आवेगले छोपिहाल्ने। नैनाप्रतिको मेरो प्रेम आकर्षण मात्र हो? होइन होइन, त्यसो होइन। सहरबाट आएकी केटी क्या सेक्सी छ है, साथी रकमेले ओठ टोक्यो। त्यसलाई पट्याउन पाए त। उसको नियत प्रष्टै बुझेँ। रिसले म रातो हुँदै गएँ, उथप्दै गयो। खुब भाउ खान्छे, त्यस्तालाई त छोड्नु नहुने। खै रकमे के को रिस पोख्दै थियो? मलाई भने कति बेला उसलाई मर्ने गरी झापड हानु हानु भइरह्यो। पारसे र मदनेलाई पनि रकमले ओकलेको विषले पोलेछ क्यार। जे पायो त्यही नबोल पापी, मदनले भन्यो। तेरी दिदीलाई कसैले रेप गर्छु भन्यो भने त गर्न दिन्छस्? के बोलिस्? रकमेले च्याप्पै समायो मदनेको गला। मदन पनि बसेन, हातमा दही जमाएर प्रतिकार गर्यो। घमासान युद्ध मचियो कक्षामा। केटीहरू चिच्याउँदै बाहिरिए, केटाहरू केवल रमिता हेर्न बसे। ए नलड मदने, म उनीहरूलाई छुट्याउन गएँ। रकमेले के सोचे कुन्नी, मलाई पनि एक लात्ते हान्यो। रिस त मलाई पनि उठेकै थियो। यति भएपछि के हेरेर बस्नु? म आँखा नहेरी मुक्का प्रहार गर्न थालेँ। पछाडिबाट कोही कराइरहेथ्यो, ठोक सालेलाई, मर्ने गरी ठोक। युद्ध कतिन्जेल चल्थ्यो, कसलाई के हुन्थ्यो थाहा थिएन। बेलैमा हेडसर आइपुगे कक्षामा। मदने फुत्त फुत्किएर स्कुल पछाडिबाट भाग्यो। स्कुल पारीको गाउँतिर पस्यो। सर्टको टाँकर चुँडिएर नाङ्गो छाती देखाएको मलाई भने समातेर खुल्ला चौरमा पुर्याए हेडसरले। पछि पछि रगताम्मे भएको रकमेलाई पनि ल्यायो कसैले। रकमेको नाथ्री फुटेछ। स्कुलका सारा विद्यार्थीले हामीलाई घेरेका थिए। भिडमा ऊ पनि थिए जसलाई म मन पराउँथेँ। झगडा सुरु गर्ने मदने टाप कस्यो। छुट्याउन गएको म परिबन्धमा परेँ। डन बन्नुपर्ने त गदालाई? मेहलको लौरो मेरो पुट्ठामा बजार्दै खड्किए हेडसर। रकमेलाई किन पिटिस? मेरो दोष थिएन, किन कुटाई खानु? घटनाको सम्पूर्ण वृत्तान्त सुनाइदिएँ मैले। थुक्क पापी! हेडसरको लौरो यसपालि रकमेको ढाडमा बज्रियो। यता मलाई शीतल भो। नैनाको खुट्टा रोगेर माफी माग, रक्तिम रकमेलाई अर्को लौरो बजार्दै सरले भने। आजै कसम खा, अबदेखि कसैको नराम्रो सोच्दिन भनेर। रकमेले खुरु खुरु मान्यो सरको उर्दी। नैनाको खुट्टा रोक्यो, 10 चोटि उठबस गर्यो। उसै पनि रकमेको रेकर्ड राम्रो थिएन स्कुलमा। अधिकांश विद्यार्थीले थुके उसलाई। मलाई भने नैनाले च्याप्प समातेर भिडभन्दा पर पुर्याई। पछि पछि आई रमा पनि। त्यसले त्यति भन्दैमा लडिहाल्नुपर्छ, नैनाले नरम स्वरमा भनी। केही भएको भए? कापिरहेको मुटु बिस्तारै शान्त हुँदै आयो। मैले एक नजर हेरेँ उसका आँखामा, जहाँ म स्पष्टसँग बसेको थिएँ। उसका आँखा रसिला थिए, गाजल लतपतिएको। मलाई डर लाग्यो, कतै उसका आँखाबाट म भगेँ भने। तत्काल भने, किन रुन्छौ, मलाई के भएको छ र? उसले कुनै जवाफ दिएन, तर उसका आँखाले सबै कुरा भनिरहे। उसका आँखा जहाँ मेरो चिन्ता थियो, गाढा प्रेम थियो। कसैले आफूलाई माया गर्छ कि गर्दैन भनेर बुझ्न एकचोटि उसको आँखामा हेर्नु, जवाफ त्यही हुन्छ। कतै सुनेथेँ यो भनाइ, आज महसुस गरेँ। नैनासँगै पछि पछि आएकी रमाले मेरो कानैमा मुख जोतेर भने, भर्खर तेरो चिठी पढेकी थिएँ, तँलाई त्यही बेला लडी मर्नुपर्छ? अनि उसले के भनी त?
मैले पनि कमसेकम रमाको मन राख्न केही महसुस नगरेको जस्तो कौतूहलता देखाएर सोधेँ, उसले पनि तँलाई माया गर्छे? रमाको ओठमा सुनौलो सूर्यमुखी फुल्यो। हो र? म सोध्नेवाला थिएँ रमालाई। मलाई उछिनेर नैनाले भने, अब झगडा नगर है। हुन्छ। उनीहरू बाटो लागे। नैनाको बोलीमै प्रेम झल्किएको थियो। उसका आँखामा आँसु होइन, केवल प्रेम छल्किएको थियो। अब मैले सोध्न जरुरी थिएन नैनालाई, मलाई कति माया गर्छौ, किनकि मैले जवाब पाइसकेको थिएँ। उसले मेरो प्रेम बुझी, म हराएँ आफैसित। उसले मलाई प्रेम बुझाई, म भेटिएँ उसैभित्र। मेरो लप पर्यो। त्यो दिन त्यसै बित्यो, खुसी नै खुसीमा, उमङ्गै उमङ्गमा। दिनभरि मनमा एउटा स्वर्गीय सुखानुभूतिको सञ्चार भइरह्यो। स्कुल पनि कति छिट्टै सकिएको त्यो दिन। म प्रेममा डुब्दै गएँ। समय छुट्टिएको आभास भयो। स्कुल सकाएर बतासे डाँडासम्म सँगै फर्कियौँ नैना, म र रमा। ऊ माथिल्लो बाटो हुँदै पारी गाउँ जान्थे। बिदा मागेर गई। बतासे डाँडा त्यस भेगका प्रेमीहरूको पवित्र स्थल ठहरिएको थियो, जहाँ हामी हरेक दिन भेटिन्छौँ र छुट्टिन्छौँ पनि। नैनाले बतासे डाँडा पूर्वतिरको थुमको नकटुन्जेल हेरिरहेँ। अझै हेरिरहन मन थियो, तर मनमा बसेको मान्छेलाई बाहिरी दुनियाँमा पर्खिनु खोज्नुभन्दा आफ्नै हृदयमा खोजेको जाति। झगडा पर्दा ज्यानमा चोटहरू लागे, तर दुखेन कति पनि। एउटी सुवासिनी चरीले मेरो सबै दुःख हरेर लगी, केवल खुसी मात्र छाडिदिए। प्रेममा नपर्दा प्रेम कस्तो हुन्छ भनेर सोच्थेँ। समयले कसैको मनको गुणमा सारिदियो मलाई। म त्यही ठूलो हृदयमा आफूलाई भुल्न थालेँ। हामी घर नपुग्दै कता कताबाट स्कुलमा लडाइँ गरेको कुरा पुगिसकेछ। आमाले देख्ने बित्तिकै माया मिसिएको गाली दिनुभयो, सम्झाउनुभयो, चुपचाप रहेँ। बेलुका भात खाने बेला बाले पनि गाली नै दिनुभयो, सम्झाउनुभयो, चुपचाप रहेँ। राति सुत्ने बेला नैनाले फोन गरी उठाएँ। उसले पनि झगडा गरेकै विषयमा असन्तोष पोखी। कस्तो झगडा गर्ने तिमी त, उसले मसिनो स्वरमा सम्झाई। अबदेखि कहिल्यै झगडा नगर है। उसको अनुरोध नकार्ने कुरो भएन भने, हुन्छ, अब झगडा गर्दिन। कसम? विद्या कसम। मेरो सासमा ऊ, मेरो आसमा ऊ, मेरो सपनामा ऊ, मेरो विपनामा ऊ। कहाँ कहाँ भेटिन मैले उसलाई, के केमा महसुस गरिन उसलाई। घाम लाग्यो, मैले सूर्यको किरणमा उसलाई देखेँ। झरी पर्यो, मैले झरीको हरेक कणमा उसलाई भेटेँ। मनमा अलिकति सङ्कोच थियो, मलाई उसले कति माया गर्छे। अब मनमा विश्वासको एउटा संसार खडा भयो, उसले मलाई औधी माया गर्छे। हरेक दिन स्कुलमा हाम्रो भेट भइरह्यो। हरेक दिन बतासे डाँडामा छुटिरह्यौँ। छुटेपछि उसको पर्खाइमा बित्थ्यो मेरो समय। सायद उसलाई पनि उस्तै हुँदो हो। स्कुल सकाएर बेलुका घर आउँदा कतिखेर भोलि बिहान होला र स्कुल जाउँ हुन्थ्यो। नभेट्दा मन आत्तिन्थ्यो। पढ्नलाई होइन, स्कुल जान मन लागेको, नैनालाई भेट्न पाइन्छ भनेर। गाउँमा भर्खर मोबाइल युग सुरु भएको थियो। अहिलेको जस्तो गाउँ गाउँमा प्रविधिको पहुँच हुँदो हो त रातभरि गर्दो हुँ मेसेन्जरमा मनका कुरा। तर 5 मिनेट लगाएर एउटा मेसेज पठाउन मिल्ने नेटवर्क थियो। धेरै मेसेज गर्न मोबाइलमा पैसा हुँदैन थियो। बाआमासँग पैसा माग्ने आँट मरु। ऊ मेरो कल्पनामा सजिलै आइदिन्थे र समय काट्न सहज थियो। नत्र कस्तो हुँदो हो मेरो छटपटी, म जान्दिनँ। उसलाई जहाँ भेटेँ, जति भेटेँ, ती सबै सुन्दर। यस्तै यस्तै बित्यो मेरो समय। जेठ महिनाको अन्तिम आइतबार स्कुलमा एकाएक हो हल्ला भयो। नैना सिंहले आइएससी सरलाई चप्पलले हानी, त्यो पनि कक्षा कोठामै। चैत वैशाखमा वनमा लागेको डढेलो चाहिँ फैलियो हल्ला, सबैतिर छ्याप छ्याप्ती। पारी गाउँमा नैनाकै घरमा बस्थे आइएससी सर। एउटा सम्मान त हुनुपर्ने हो सरप्रति। गुरुलाई नै चप्पल हान्नुपर्ने त्यो परिस्थितिको सिर्जना कसरी भयो? कस्तो र के घटनाले पृष्ठोपन गर्यो यो घटना घट्न? म आतुर थिएँ नैनालाई भेटेर यो सबै रहस्य थाहा पाउन। तर कक्षा 9 को ढोकै अगाडि ठुलो भेट थियो।
अन्य कक्षाका विद्यार्थी र सरहरूको ठूलो जत्था त्यहाँ ठेलमठेल गरिरहेका थिए। मैले अलिक टाढाबाट कक्षा 9 को ढोकातिर नजर पुर्याएँ। त्यहाँ निकै नै कोलाहलपूर्ण वातावरणको सृजना भएको थियो। कोही रोहिरहे जस्तो, कोही रिसाइरहे जस्तो। भिडबाट कसैको आवाज आयो, नैनाले आइएससी सरको मुखैमा थुकिदिए। किन थुके कि त? अर्कोले सोध्यो। त्यो सरले पिट्यो रे, त्यसैले। सरले पिट्दैमा सरलाई चप्पल हान्ने, बेजती गर्ने? भिडमा अर्को कोही आक्रोशित भयो। म भने हिमचुलीको हिउँ झैँ चिसो पेट लिएर आत्तिँदै बसिरहेँ। भिड एकछिन शान्त भयो र फेरि कराउन थाल्यो, हेर हेर, केटाहरूको फाइट पर्यो। हेड सरले कोदो चुटाइलाए। खासमा कक्षा 9मा के भएको हो, के हुँदैछ, म पुरै बेखबर थिएँ। मैले पहिलो घन्टी बङ खानेको थिएँ स्कुल बाहिरको चिया पसलमा लुकी लुकी धुम्रपान गर्नलाई। जब स्कुलमा तनावग्रस्त माहौल बन्यो अनि आत्तिँदै पुगेको थिएँ। एकैछिनको तनावग्रस्त माहौलपछि कक्षा 9 शान्त हुँदै गयो अनि कक्षाका रमिते विद्यार्थीलाई लखेटे सरहरूले र 9 कक्षाका दुई चार केटाहरूलाई पाखुरा समाएर चौरमा ल्याए। सरहरू के पछि पछि आई दोपट्टाको सबको हालेकी नैना। सुरुमै मेरो नजर उसका आँखामा परे, सुन्निएका, रुँदा रुँदा थाकेका जस्ता। रमा र उसका अन्य केटी साथीहरूको हालत पनि त्यस्तै थियो। उनीहरूको अनुहारमा एउटा आक्रोश नाचिरहेथ्यो र डुलिरहेथ्यो त्रासको कालो बादल पनि। चारजना केटाहरूलाई खुल्ला चौरमा पछारे सरहरूले आक्रोशित हुँदै। भेडाको हुल झैँ सयौं विद्यार्थीहरूले घेरे उनीहरूलाई। म पनि चेपिँदै दोब्रिँदै भिडभित्र पसेँ। चौरमा पछारिएका केटाहरूले लगातार लौरो खाए, ड्याम ड्याम। दुईजना गोप्टो परेर रुन थाले, दुईजना भने मुठी कसेर बसे। माहौल अझै बिग्रेला जस्तो छ। सरले फेरि दपाए अन्य कक्षाका विद्यार्थीहरूलाई। उनीहरू फेरि आए। यो सिलसिला चलिरह्यो। सरको कुटाइ खाएर रोइरहेको केटो एक्कासी जुरुक्क उठ्यो, मुठी कस्यो र जोड जोडले चिच्याउन थाल्यो, महिला हिंसा बन्द गर। उसको स्वरमा स्वर मिलायो भिडले पनि, महिला हिंसा बन्द गर। मैले घटनाको छेउटुप्पो अलिअलि बुझेँ। नाराबाजी गरिरहेकी बहिनी रमालाई च्याप्प समाएर भिडभन्दा पर पुर्याएँ। उसले बक्कानिँदै सुनाई केही कुरा, केही कुरा भने उसले भन्न सकिन। मेरो धैर्यताको बाँध भत्कियो। सर्टको बाहुला पाखुरासम्म सारेर कराएँ, यौन पिचासलाई कारबाही गर। भिडले पनि जोड जोडले भन्यो, यौन पिचासलाई कारबाही गर। रिसले आगो भएर कराउँदै गर्दा एक दुईचोटि नैना र मेरा आँखा जुधे। उसको अनुहार उस्तै थियो, सशङ्कित र त्रसित। अरूलाई भन्दा उसलाई ठुलै समस्या पर्न सक्छ, किनभने आइएससी सर उसकै घरमा डेरा गरेर बस्छन्। नाराबाजी चल्दै थियो। एक्कासी कसैले चिरपट प्रहार गर्यो आइएससी सरको शिरमा। त्यसपछि कक्षा 9 का केटाहरू झनै आक्रोशित बने। हेड सरले च्याप्प समाएर भिडबाट निकाले आइएससी सरलाई। केटाहरू स्कुलको चौरमा नाराबाजी गर्न थाले। सुमन, त ठूलो मान्छे, भाइ बहिनीलाई नसम्झाएर आफै यस्तो हरकत गर्छस्? हामीलाई नेपाली पढाउने उमाकान्त सरले मलाई भिडबाट छुट्याएर भने, तेरो स्टाफलाई सम्झा, नत्र रगतको खोलो बग्छ। मेरो पुरानै शैलीको जवाफ थियो यो। बुझिँदैन बाबु, पछि आइएससी सरलाई कारबाही हुन्छ, मेरो विश्वास गर। उमाकान्त सरको अनुरोधलाई स्वीकार्नुमा नै सबैको भलो थियो। उसै पनि केटाहरूले हदपार गरिसकेका थिए। यस्तोमा उनीहरूलाई उचाल्न झन् जोखिमपूर्ण हुन जान्थ्यो। म सानैदेखि दादागिरी र लडाइँ झगडामा पारङ्गत थिएँ स्कुलमा। त्यसैले स्कुलका अधिकांश केटाहरू मेरै पक्षमा थिए। मैले केटाहरूको सहयोग मागेँ। भिडमा चिच्याइरहेको मदनेलाई रोकेर सम्झाएँ, मदने भइगयो, अब होहल्ला नगरौँ, केटाहरूलाई भन्। उसले सहर्ष स्वीकार्यो मेरो कुरा र केटाहरूलाई सम्झाउन थाल्यो। मैले पनि रोकेँ केही केटाहरूलाई। बिस्तारै माहौल शान्त हुँदै गयो। केटाहरूको आक्रोश सेलाउँदै गयो। स्कुल फेरि सामान्य गतिमा अघि बढ्यो।
दिनभर स्कुलमा आइएससी सर र नैनाकै वरिपरि घुमिरहे हल्लाहरू। दिन त्यसै बित्यो, छुट्टी भयो। घर फर्किने बेला स्कुल बाहिरको होटेलमा चिया खाइरहेको अवस्थामा देखेँ आइएससी सरलाई। उनको टाउकोमा सेतो पट्टी बाँधिएको थियो। अनुहार हेर्दा माया लाग्दो, हरकत सम्झिँदा घृणा। हामी गुरुलाई देवता मान्छौँ, तर गुरुले जब जब दानवको रूप धारण गर्छन् नतिजा यस्तै हुन्छ। अब यस्तो कहिले नहोस्। घर फर्कने बेला बतासे डाँडाको मेहलको रुखमुनि बसेर अबेरसम्म कुरा गर्यौँ हामीले। बहिनी कुन्नी के कारणले हो दिउँसो नै घर गइसकेकी थिए। नैना र म मात्र भयौँ। मन त थियो नि नैनासित प्रेमका कुरा गरौँ, उसैको हातमा हात राखेर उनको ढुकढुकी सुनौँ, तर परिस्थिति नै जटिल भएर खडा भएको थियो। बतासे डाँडाको सिरसिरे हावाले नैनाको कपाललाई हल्लाउँथ्यो। उसका आँखा रुँदा रुँदा थाकेका थिए। उसको बोलीबाटै म महसुस गर्न सक्थेँ उसलाई ठुलै समस्या परेको छ। किन यति निराश छौ? म सोध्थेँ। ऊ मौन। बरु उसका आँखा बोल्थे आँसुको भाषा गरेर। घाँस काट्दा हात काटेर बगेको रगत जसरी भलभल्ती बग्थे उसका आँसु। मलाई विश्वास गर्दैनौ सानो? मैले फेरि सोधेँ। उसको मन दुखेको बेला मैले यस्तो प्रश्न सोध्नु उचित हो होइन जानिन। मनका वेदनाहरू साटफेट गर्दा उसको पीडा कम हुन्छ कि भन्ने स्वार्थ मात्र राखेँ। त्यो सरले मलाई सधैँ घुरेर हेर्छ, अनेकौं बहाना पारेर मेरो शरीरमा छुन्छ। मलाई ती हातसँग डर लाग्छ, जहाँ आदर छैन आवेश छ। मैले विश्वासको कुरा उठाएकोले पनि होला, रुँदै भए पनि नैनाले आफ्नो चोटहरू मलाई देखाउन थाली। ऊ भन्दै गई, ऊ रुँदै गई। बाजेले मेरै पढाइ राम्रो होला भनेर त्यो सरलाई घरमा ल्याए, तर त्यो पापीका आँखा फुटेका छन्। ऊ मलाई आफ्नै छोरी जस्तै देख्दैन, विद्यार्थी ठान्दैन, बरु सधैँ बहाना पारेर मेरो अङ्कहरूसित खेल्न खोज्छ। म पल पल डरै डरमा बाँचिरहेछु सुमन। बोल्दा बोल्दै उसको बोली रोकियो। पारी कुसेपाटनतिरबाट आएको हावाको चिसो झोक्काले छोयो हामीलाई। सल्लाघारी झैँ नैना सुसाइरहे, अरू केही बोल्नै सकिन। एउटा विराट शून्यताले न्याक्न थाल्यो। अन्य विद्यार्थीहरू अघि नै घर गइसकेकाले बतासे डाँडा वरपर खासै मान्छे थिएनन्। तल कतै निरन्तर बजिरहेको थियो गाईको घाँडो। बेला बेलामा निस्कने नैनाको सुक्क सुक्कले शून्यताको कालो पर्दालाई च्यात्ने प्रयास गरिरहेको थियो। केवल यति। बाजेलाई भनेर त्यो पापीलाई घरबाट निकाल्न लगाउ न नैना, मैले उपाय सुझाएँ। म चाहन्थेँ नैनाको ओठमा फेरि पनि पुरानै रोशनी छाओस्, तर उसले हुन्छ पनि भनिन, हुँदैन पनि भनिन, केवल आँसु बगाइरहे। म पनि अरू केही बोल्न सकिनँ। नैनाको दुःखमा रुन बाहेक केही गर्न नसकेकोमा भित्रभित्रै ग्लानिबोध भइरह्यो। आक्रोशको आगो मनमा दन्किरह्यो। कतिखेर आइएससी सरको टाउको फुटाउँ? तर यस्तो बेलामा आवेगले भन्दा पनि संयमताले कदम चाल्नु बुद्धिमानीपूर्ण हुन्थ्यो। जसो तसो सहेर बसेँ। अब घर जाउँ है, नैनाले दोपट्टाको सबकोले आँसु पुछी। बेलुका हुन लागिसक्यो, फेरि घर पुग्दा रातै पर्छ। बतासे डाँडाबाट नैनाको घर पुग्न 1 घण्टा लाग्थ्यो। हामी छुट्टियौँ। ऊ रुँदै रुँदै पर पर हुँदै गई। ऊ गएको हेरिरहेँ। ऊ धेरै टाढा पुगी। आँखाले ठम्याउन कठिन हुने अवस्था आएपछि म दौडिएँ घरतिर। हतार गर्दा पनि घर पुग्दा साँझै पर्यो। आँगन छेउको मठमा आमा साँझाबत्ती बालिरहनु भएको थियो। हस्याङ फस्याङ गर्दै आएको मलाई देख्ने बित्तिकै सोधिहाल्नुभयो, किन ढिला गरिस्? यत्रो बेर कहाँ गएको थिएस्? मैले कुनै जवाफ दिइनँ। सुटुक्क घरभित्र पसेँ। कोठामा पुगेर कहिल्यै नचाहिएला जसरी झोला हुत्याएँ। लमतन्न पल्टिएँ खाटमा, ड्रेस नै नखोली। मेरो मानसपटलमा नैनाको तस्बिर घुम्न थाल्यो। ऊ घर पुगी कि नै? फोन गरेँ। फोन लाग्यो तर उठेन। साँझ परिसकेको थियो। उसलाई ढिला पो भयो कि? मनमा चिसो पस्यो। मरेको मान्छे जसरी हलचलविहीन भएर खाटमा पल्टेर सोच्दै थिएँ। नैनाको मेसेज आयो, म घर पुगिसकेँ, बाजे बजे सँगै हुनुहुन्छ, फोन उठाउन मिल्दैन, टेन्सन नमान्नु। ढुक्क भएँ उसको मेसेज हेरेर।
उठेर ड्रेस फुकालेर चुङ्गेलातिर मिल्काएँ। बहिनीको कोठामा कुनै चहल पहल थिएन। दिउँसै स्कुलबाट हिँडेकी थिए। बिरामी भएकी? उसको कोठातिर लागेँ। ऊ लकतरान परेर सुतेकी थिए। रमा? उसको निधारमा हात राखेर सुस्त चकचकाएँ। उसको निन्द्रा खुल्यो। आँखा मिच्दै लामो हाई काडी। के भो तँलाई? मैले सोधेँ। ज्वरो आयो। स्कुलबाट दिउँसै किन आएकी? टाउको दुखेर बस्नै सकिन। अनि रमाको अनुहार ओइलिएको फुल झैँ लल्याक लुलुक्क भएको थियो। आँखा अङ्गार झैँ राता थिए। धेरै बिरामी हुन्छ कि क्या हो? रमा खाटबाट उठी। छेउको टेबलमा लाली गुराँस कापीले छोपेर राखिएको आमकोराको पानी कटकट पारी। मैले फेरि सोधेँ, दिउँसो के के भएको थियो भन् त? केही भएको थिएन। ऊ एकछिन छाँगाबाट खसे जस्तै भई। सायद उसले दिउँसोको घटना बिर्सने कोसिस गरिरहेकी हुँदी हो। मैले सम्झाइदिएँ। एकक्षण रोकी भन्न थाली घटनाको इतिवृत्तान्त। आइएससी सरले सधैँ होमवर्क नगरेको न्युमा केटाहरूलाई पिट्छन्। सधैँ पिट्ने बहाना पारेर केटीहरूका पिठ्यौँभरि हात मुसार्छन्। आज पनि त्यस्तै गरे। अनि नैनाले चप्पलले हाने। नैनाले चप्पलले गाला फुट्ने गरिदिएपछि झोक्किँदै उसको कपाल समाएर पिट्न खोजेका थिए। केटाहरूले सरलाई पिट्न थाले। भएको यति हो। अनि त्यत्रो भिड किन भएको त? रमालाई रोक्दै मैले सोधेँ। नैना चौकी जान्छु भनेर तम्सिएकी थिए। रमा भन्दै गए। हेड सरले चौकी नजाऊ यतै मिलाउँ भनेर कर गरे। केटाहरू हेड सरलाई पनि कुट्न तम्सिए, आइएससी सरलाई बचाउन खोजेको हो भनेर। साँझ छिप्पिँदै गयो। घरमाथिको पैँयौँको रुखतिरबाट झ्याउकिरी कराएको आवाज आइरह्यो। रमा र मेरो कुरा भइरहेको थियो। भान्साबाट आमाको आवाज आयो, छोराछोरी हो, भात खान आओ। हाम्रो कुरा टुङ्गियो। फेरि झगडा सुरु गरिस्? बाले दिउँसो पसलमै थाहा पाउनु भएछ स्कुलमा झगडा भएको कुरा। घर पुग्ने बित्तिकै च्याठिनु भयो। पढेर ठुलो मान्छे होलास् भनेको गुन्डा हुने भइस्। म शिर झुकाएर बसेँ। बासँग दोहोरो कुरा गर्ने हिम्मत नै भएन। सम्झा तेरो छोरालाई। बाले तरकारीको सानो झोला खाना पकाइरहेकी आमाका पोल्टातिर पछार्दै भन्नुभयो, कुनै दिन यसले हामीलाई घर न घाटको बनाउँछ। मैले मात्र एक्लै पाएकी हुँ र। अगेनामा पुत्ताइरहेको दाउरा ठोस्दै कड्किनुभयो। यो असती सधैँ डन बनी हिँड्छ, दोष जति मलाई, आफ्नो छोरो आफैले सम्हाल। अहिले सहने पालो बाको थियो। बा चुप लाग्नुभयो। रमाले टुलु टुलु हेरिरही बा आमाका अनुहारमा। उसलाई थाहा थियो आज गल्ती कसको थियो। अनि त च्याखुरी पनि नेता बन्दै नहिँड। बाले मोटा मोटा आँखा मतिर सन्काउँदै भन्नुभयो, जस्तो दाई उस्तै बहिनी। रमाको रिस नाकको टुप्पामा छ। ऊ त बाको डर पनि मान्दिन मैले जसरी। हाम्रो गल्ती के थियो र हामीलाई थर्काउने? रमाले हिक्क गर्दै भनी, त्यही आइएससी सरले त जिउ मुसार्न आएर हो। बा अहिले पनि केही बोल्नु भएन। रमा थप्दै गई, सधैँ होमवर्क नगरेको न्यु पारेर पिठ्यौँ छाम्न आउनेलाई नपिटेर के गर्ने? अनि स्कुलका सबै मास्टर मरिसके? अहिले भने बाको आवाज अलि कठोर सुनियो। त्यो कठोरता रमा र मलाई थिएन, स्कुलका मास्टरहरूलाई थियो, जो केवल तलब खान स्कुल आउँछन्, पार्टीको सङ्गठन चलाएर बस्छन्। हेड सरलाई भनेकै हुँ, रमाले हिक्का थाम्दै भनी, उसैले झगडा बढाएको त हो नि। बासँग झगडा पर्दा रमा सधैँ रुँदै गाली गर्छे। यो उसको बानी नै हो। उसका आँसुले कहिले सत्य पड्कन्छन् त कहिले चुक्छन्। आज सायद रमाको आँसुले बिजेछ बालाई पनि। आफ्नै छोरीलाई दुर्व्यवहार हुँदा कुन बाबु सहेर बस्ला? बाले कोटको गोजीबाट मोबाइल निकाल्दै भन्नुभयो, भइगयो, धेरै नरो च्याहुरी, हेडमास्टरलाई फोन गर्छु। किन फोन गर्नु पर्यो राति राति? आमाले रोक्नुभयो। जे भने पनि भोलि भने त भइहाल्छ। त्यसपछि बाले मोबाइल गोजीमै फर्काउनु भयो, त्यो पनि रिसले मुरमुरिँदै। बर्खा लाग्दै थियो। अब स्कुल पनि बन्द त हुने होला। मलाई सोच्दै नमज्जा लागेर आयो। स्कुल बन्द भएपछि नैनालाई कसरी भेट्ने? मनमा नै पिर पर्न थाल्यो।
कति अभागी म, लभ परेको महिना दिन नबित्दै हाम्रो सम्बन्धमा कसैले खुर्सानी हालिदियो। औँसीको रात झैँ अँध्यारो रहिरह्यो नैनाको अनुहार प्राय जसो। मेरो त के नै दोष थियो र? उसैलाई अनेक घटनाले पोलिरहेका थिए। म केवल ती नमिठा पलहरूको साक्षी मात्र थिएँ। साक्षी मात्र होइन होला, अलिकति म पनि पीडित थिएँ। आफ्ना प्रियसीका सबै दुःख सुख सबै आफ्नै माने पनि दुःखहरूलाई बाँडिएर बिच्ने अधिकार हुँदो रहेनछ। कति दुःख नैनाका निजी दुःख थिए, म केवल देख्न सक्थेँ। हदै भए पनि उसको काँध थपथपाउन सक्थेँ, तर महसुस गर्न सक्दिन थिएँ। तेरो लागि म छु भनेर गफ किन लाउनु? मैले नैनालाई नरो भन्न बाहेक केही गर्न सकेको थिइनँ। कक्षा 10 को अन्तिम बेन्चको कुनोमा मैले आफैलाई लाचार अवस्थामा पाएँ, युद्धमा भागेर ज्यान बचाएको सिपाही जस्तो। कठै कति छिट्टै बिति गएछ निर्दोष समय। मध्य दिउँसोको समय थियो, पारिलो घाम लागेको। कक्षामा म बाहेक अर्को मान्छे थिएन। रमाकान्त सरले सबै विद्यार्थीलाई चौरमै गोलो लगाएर पढाउँदै थिए। मलाई आज बिहानैदेखि सन्चो थिएन। म केवल नैनाको अनुहार हेर्न स्कुल आएको थिएँ। झ्यालबाट बाहिर चौरतिर हेरेँ। चौरमा चारवटा वृत्त थियो विद्यार्थीको। उतै थिए मेरा साथीहरू, उतै थिए नैना। म भने चाउरिएको मुला जस्तै अनुहार पारेर कक्षामै थन्किएको थिएँ। पछिल्लो केही दिन यता नैनाले टोलाउन छाडेकी थिए। बरु रुघा झैँ उसको टोलाउने व्यथा मलाई सरेको थियो। बाले कैयौँ साँझ भातसितै धेरै गाली खुवाइसक्नु भएको थियो। घरमा हाम्रो सम्बन्धको हल्ला पुगिसकेको थियो। अरू कोही केटी नपाएर त्यही चोरको छोरीका पछि लागेस्? नैनाको बासित हाम्रा बाको पुरानो दुश्मनी थियो। नैनाको नाम सुन्ने बित्तिकै बा नाक खुम्च्याउनुहुन्थ्यो। बाको साथ नभएपछि आमाले पनि केही बोल्न सक्नु भएन। नैना र मेरो लभ परेको कुरा आधा स्कुललाई अवगत भइसकेको थियो। गाउँमा यस्तै हो, कसको लभ पर्यो, को केटी कोसित सुती, जायज नजायज सबै कुराको चर्चा व्यापक हुन्छ। मानौ अरूको कुरा काट्नु गाउँलेको पुर्ख्यौली पेसा हो। मेरो प्रेमले सबैभन्दा बढी बालाई पोलेको थियो। त्यो चोरकी छोरीलाई यो घरमा पाइलै टेक्न दिन्न। बाका कानमा हाम्रो कुरा पुगेको साँझ बाले रिसाउँदै भन्नुभएको थियो, यदि त्यही केटीका पछि लाग्ने भए मेरो घर छोडेर जा। नैनाको बाको चरित्र राम्रो थिएन बाका नजरमा। उनी चोर थिए, ठग थिए। बाका आँखाबाट यो कुरा ठिकै हुँदो हो। तर मैले प्रेम नैनासित गरेको थिएँ, न कि नैनाका बासित। उनलाई त मैले देखेको पनि थिएन। मलाई विश्वास थियो गल्ती मेरो छैन। टाढाको सहरबाट नैना सुटुक्क गाउँ आएकी थिए। त्यसरी नै सुटुक्क ऊ मेरो मनमा पसेकी थिए। बाले भनेर हुन्छ, ज्यान जाला नैनालाई छोड्दिन। यो मेरो बालट थिएन, हुँदो हो किशोर वायुको प्रभाव। जेसुकै होस्, म नैनालाई प्रेम गर्छु, गरिरहन्छु। जसोतसो मेरो प्रेम सकुशलै थियो। मेरा साथीहरूको प्रेम भने खोया खोया चाँद भइसकेको थियो। नैनाको निहुमा रकमेसित झगडा गरेर भागेको मदनेको पुष्पासितको प्रेम सेलाइसकेको थियो। स्कुलमा झगडा गरेर भागेको मदने घरबाट पनि भागेछ। सुनियो डोल्पातिर बोटेका चौरी चराउँदै बस्छ रे। स्कुल पछाडिको सिउरीको रुखमा पारस प्लस करिश्मा लेखेर गाँसेको पारसेको पिरती पनि भिरबाट गुल्टिसकेको थियो। भारी जाकेको खच्चर गुल्टिए जसरी। कठै हातमा सुस्मिताको नामै लेखेको रकमेको हात पनि अचेल चर्याउन छाडिसकेको थियो। उनीहरू एकअर्कालाई नचिने जस्तो गर्थे। जे होस्, मेरो लभ गिटी गिटी बाँचिरहेकै छ। बाको अस्वीकारोक्तिले बेला बेलामा मनमा सियो चलाइरहन्छ। सुमन, किन पढ्न नगएको? कक्षा कोठामा झ्याउरिएर बसेकोमा नैनाको आवाजले झस्किएछु। ऊ पुनः सोध्छे, सुमन, अचेल के भएको छ तिमीलाई? अलिक सन्चो छैन, म झिझो मान्दै जवाफ दिन्छु। आज बङ खानौ, ऊ उक्साउँछे मलाई। हौसिन्छु म पनि र हामी स्कुलबाट सुटुक्क निस्केर हिँडिदिन्छौँ मस्टा मन्दिरतिर। मस्टा मन्दिर जाने इच्छा उसैको हुन्छ, मेरो केवल स्वीकारोक्ति रहन्छ र मन्दिर पुग्छौँ। दुई हात जोड्छौँ र माग्छौँ मनका कुरा।
मन्दिर प्राय सुनसान रहन्छ। पहाडको टुप्पामा अवस्थित मन्दिर, हत्तपत्त कोही पुग्ने साहस नै गर्दैनन्। मन्दिरको आँगनमा बसेर हामी कसम खान्छौँ, सयौं जुनी साथै हुने। हालाकि कसमको महत्व त्यसबखत अवगत नहोस् र पनि। ऊ आफ्ना रुमानी सपनाहरूका कुरा गर्छे। मेरो खोक्रो मनमा हाम्रो सम्बन्ध भुमरीमा पर्ला कि भन्ने शङ्का या डर बाहेक केही हुँदैन। म आफ्नो मनलाई फुकाइदिन्छु उसका अघि। ऊ आफ्नो सपनाको कुरा गर्छे। ऊ भन्छे, तिमी पनि एसएलसी पछि काठमाडौँ जानुपर्छ है? त्यस्तो के छ र तिम्रो सहरमा? म ठट्टा गर्छु। पढ्नलाई आउने नि, ऊ प्यारो गर्दै जवाफ दिन्छे। त्यस क्षण हामी बीच जीवनका प्रेमका विषयमा अनेक कुरा हुन्छन्, साथीहरूका कुरा काटिन्छन्। बस यति हुन्छ हाम्रो डेटिङ। स्कुल छुट्टी भएको सजिलै थाहा पाउँछौँ हामी र ओह्रालै ओह्रालो फाल हाल्दै झर्छौँ र साथीहरूको जमातमा घुल्छौँ। हामी असारको पूर्व सन्ध्यामा छौँ। रोपाइँको चटारो छ गाउँमा। स्कुल छुट्टी हुने तर्खरमा छ। हाय समय कति छिट्टै बित्यो नि एक महिना। नैना बर्खे बिदामा काठमाडौँ जाने कुरा गर्दैछे। म चिसो मन लिएर उसलाई शुभयात्रा भन्न बाहेक केही गर्न नसक्ने अवस्थामा छु। आफ्नो रोपाइँ गर्नलाई खेत छैन, हिलोमा जानै पाइँदैन। बर्खे बिदा खल्लो हुनेवाला छ। नैना जाँदैछ भन्ने कुरा सम्झेर हृदय पोलिरहन्छ। कसरी गाँसिएछु म उसित? केही समयको बिछोड पनि निकै लामो र कष्टकर होला भन्ने लागेर भाउन्न हुन्छ। एक दिन मुखैमा आउँछ छुट्ने दिन, स्कुलको अन्तिम दिन। के थाहा त्यसपछि नैनाको मुख देख्न पाइएला नपाइएला। किन अँध्यारो अनुहार बनाएको ऊ सोध्छे। म मौन छु। भन्नु कसरी? नैना बिदामा काठमाडौँ नगए हुन्न? उसको जवाफ के आउँछ थाहा छ। बारम्बार मनमा सियो घोचिरहने साहस छैन। केही दिन पहिले सोधेको थिएँ उसलाई, काठमाडौँबाट कहिले फर्किन्छौ? बर छैन, नैनाले तीखो वचन लाएकी थिए। मलाई यहाँका मान्छेहरूदेखि घृणा जागेर आउँछ सुमन। मदेखि पनि घृणा जागेर आउँछ? मैले अलिक ठुलो स्वरमा सोधेको थिएँ। मैले त्यसो भनेर, उसले पनि चर्कै आवाजमा भने, कहिल्यै फर्केर नआउन पनि सक्छु। उसको कुराले मन खिन्न भएको थियो। मनभरि कैयौँ कुरा थिए उसलाई सुनाउन मन लागेका, तर म चुप्पै लागेको थिएँ। एकछिनसम्म बतासे डाँडामा बतास बाहेक कोही बोलेन। आँखा बोल्न खोज्दै, हातले पन्छ्याउँदै। आजबाट बर्खे बिदा हुँदैछ। अब भेटघाट हुनु असम्भव प्राय छ। मन खिन्न छ, उजाड छ यो मन, उदास छ यो मन। म काठमाडौँबाट आइन भने तिमी के गर्छौ? ऊ सोध्छे। लाग्छ ऊ सानो बच्चालाई झैँ मलाई डर देखाइदिँदैछ। एसएलसी सकाएर म आफै राजधानी आउँछु तिमीलाई खोज्दै। म आँटिलो भएर जवाफ दिन्छु। एउटा भनाइ नै छ नि, कि आँटले खानु कि ढाँटले खानु, हो त्यस्तै। अनि म कतै भेटिएन भने? ऊ पुनः डर देखाउँछे। म हिम्मत हार्दिनँ, म अझै आँटिलो जवाफ दिन्छु। सुमन, सक्छौ भने मलाई नखोज्नु, ऊ आँखामा टिल्पिलाएका आँसु पुछ्दै भन्छे। सायद म फर्केर आउँदैन होला। म नआउँदा तिमीसित रिसाएर नआएको हुने छैन। आफ्नै निजी बाध्यताहरू छन् जसले मलाई उतै बाँधेर राख्न सक्छन्। किन यस्तो कुरा गरेको नैना? म आत्तिन्छु। तिमीलाई आफूभन्दा धेरै माया गर्छु, तर सुमन, मेरो धेरै बाध्यता छन्। ऊ हिक्क गर्छे। म फर्केर आइन भने मलाई नसराप्नु है माया। तिमी नजिक भए पनि या टाढा भए पनि सधैँ तिमीलाई उस्तै माया गरिरहन्छु। म सम्झाउँछु। म वचन पुरा गर्नेछु नैना। हामी मौन छौँ, केवल हाम्रा आँखाहरूले संवाद गरिरहेछन्। यसो सम्झिन्छु, देउतालाई साक्षी राखेर खाएको कसमको के हविगत हुने हो अब? मलाई भिरबाट फाल हालौँ जस्तै लाग्छ। हामी केही बेर चुपचाप रोइरहन्छौँ। बतासे डाँडाको उत्तरपट्टिको सल्लाघारी बेसमारी सुसाउन थाल्छ। के बतास चलेको यस्तो, बनै उडाउला जसरी।
यस्तै यस्तै साँझ पर्न थाल्छ। छुट्टिन्छौँ हामी रुँदै रुँदै। अब दूरी बढ्दैछ, बिस्तारै हाम्रो प्रेम ओह्रालो लाग्छ। ऊ एकचोटि पनि पछाडि नफर्की बाटो लाग्छे। पछाडि फर्केर हेर्दा मन यतै छुट्ला भन्ने डरले होला। बतासे डाँडामा उसलाई बिदाई गरेर ओह्रालै ओह्रालो लागेको म नैनाको अन्तिम वाक्यले जलिरहन्छु। म फर्केर आइन भने मलाई नसराप्नु है माया। ओह्रालो हिँड्दा पनि थाक्छन् खुट्टा। बाटो छेउ लागेर थकान मेट्छु, बगाउँछु आँसुका धारा। प्रेमका उपहार ती, प्रेमले पीडा बाहेक अरू नदिने रहेछ। सम्झी सम्झी रुन्छु, फेरि सम्झिन्छु उसको बोली। म फर्केर आइन भने मलाई नसराप्नु है माया। पक्कानो फुटेर आउँछ, बाटो ढलपल ढलपल हुन्छ। हाय पिरती, लाउँदा रहरै रहर, छुट्दा करै कर, पिरै पिर। अघिदेखि कालो भएको आकाश फुट्छ, बिस्मारी वर्षा हुन्छ। म बाटो लाग्छु, रुच्दै रुच्दै, रुँदै रुँदै। नैना कहाँ पुगी होला? उसको घर जाने बाटोतिर आँखा कुदाउँछु। उसको आकृति विलीन भइसकेको छ कता कता। पर्दामा केवल कालो चित्र नाचिरहन्छ। मनमा एउटै भाषा दोहोरिरहन्छ। म फर्केर आइन भने मलाई नसराप्नु है माया। स्कुल बिदा भएको 2 दिनसम्म लगातार झरी परिरहन्छ। खोला नाला बढेर वारको पार। नैनाको फोन लाग्दैन, ऊ सम्पर्कविहीन छे। हरेक पल उसको यादले घाँटी न्याकिरहन्छ। मोबाइल हातैमा हुन्छ हरेक क्षण, उसको फोन आउँछ कि भन्ने आशमा। आँखा पारी गाउँतिर पुगिरहन्छन्। कतै ऊ देखिन्छ कि? म उसलाई टाढैबाट पनि चिन्न सक्छु। बहिनी रमा मेरो छटपटी बुझ्न सक्छे, तर उसले पनि गर्न सक्ने केही छैन। कठोर भएर सोध्छु, अब नैनाले बोलिसके। दिन यसै बित्छन्, रात यसै बित्छन्। मेरो हालत नाजुक हुँदैछ, बुझ्छु, तर आफ्नो मनलाई आफै सम्झाउनु कसरी? सम्झाउने ऊ अब आफ्नै बाटो लागिसके। नैना सम्पर्कविहीन भएको 3 दिनपछि पारी गाउँकै सुकुमाको हातमा एउटा चिठी आउँछ मलाई। सुकुमा बहिनी रमाके साथी हो, नैनाको घर छेउमै छ उसको घर। सुमन दाई, यो तपाईँलाई दिनु भनेकी थिए उसले। सुकुमा बहिनी बाटो लाग्छे नैनाको चिठी दिएर। हात हुरुक्के भएर आउँछ, खुसी पनि लाग्छ र रुन पनि मन लाग्छ। साहस बटुलेर खोल्छु नैनाको चिठी। मुटु बलियो बनाएर पढ्न थाल्छु। प्रिय सुमन, नैनाले माया मारेर गई, यस्तो नसोच्नु। मलाई यो गाउँ मनपर्छ, तर यहाँका मान्छेहरूमा मानवता पाउँदिन, प्रेम पाउँदिन। म त अभागी रहेछु नि। आफ्नो गाउँ सम्झेर आएँ। गाउँले एक महिनामा दिनुसम्मको चोटहरू दिएर पठायो। तिमी बाहेक मलाई प्रेम गर्ने, मलाई बुझिदिने कोही भेटिन यहाँ। तर मेरो बाध्यता हेर न, आखिर तिमीलाई नै छोड्न पुगेँ। देउरालीमा खाएका कसम झुटा थिएनन्, मेरो माया झुटो थिएन। सोचेथेँ तिमीसितै जीवन बिताउला, तर नियतिले कुन घुम्तीमा लिएर थन्काइदिने हो पत्तो छैन। तिमी सहनशील छौ, मिजासिलो छौ, सबैले मन पराउँछन् यहाँ। मलाई हेर न, सबैको बाधा जस्ती भएकी छु। मेरो बाजे मलाई वस्तु ठान्छन् र मदिराको मोलमा बेच्छन् हरेक रात। मेरै घरमा बस्ने टिचर मलाई वेश्या ठान्छ र हरेक रात आफ्नो आगो पोल्छ। म सक्दिनँ विद्रोह गर्न, बाजे इज्जतको डर देखाउँछन्। म सक्दिनँ आफ्ना लागि लड्न, ज्ञान दिने गुरु मलाई सिद्धाउने धम्की दिन्छ। म सक्दिनँ यो काल कोठरीमा बाँच्न। म कायर रहेछु, रुन बाहेक केही गर्न सक्दिनँ। प्रिय सुमन, म जीवनदेखि हारेर जाँदैछु। यो समाज र आफ्ना भनिएका यौन पिपासुको दुनियाँबाट टाढा जाँदैछु। तिमीले मलाई अँध्यारो अनुहार पारेको देखेर सधैँ सोध्थ्यौ नि, म आफ्ना पीडा तिमीलाई सुनाउन सक्दिनथेँ। जहिलेदेखि म यहाँ आएँ हरेक रात रुँदै बाँचेँ। मेरो घाउको मलम केवल तिम्रो प्रेम बन्यो। मलाई माफ गरिदिनु सानो, म जाँदैछु। अब हाम्रो भेट होला नहोला, तर जहाँ रहे पनि, जसको भए पनि म सधैँ तिमीलाई सम्झिरहनेछु। बिदा। नैनाको चिठी पढेर सकियो।
म निशब्द रहेँ, केवल आँखा बोले। रुँदा रुँदै थाकेपछि विद्रोहको सूर्य उदायो मनमा। अत्तालिएको मनले क्षणभरमा सय थरी कुरा सोच्यो। एउटा यस्तो आयो र त्यस पापीको नामो निशान मेटाइदिउँ। अर्को यस्तो सोच आयो, एक दिन समयले सबै हिसाब क्लियर गर्नेछ। रन्थनिएको मन बोकेर म बाँचिरहेँ। छी, कायर जस्तो जिन्दगी भयो। आमा भन्नुहुन्छ, मान्छे बनेर बाँच्न गाह्रो, तर यहाँ त छोरी बनेर बाँच्न गाह्रो। रेडियोमा निर्मला पन्तहरूको नाम बारम्बार आइरहन्छ। नैनाको याद एक सुरले आइरहन्छ। कठै बिचरी सम्झाउँदै मुटु चसक्क हुन्छ। कैयौँ महिना बिते नैनाको बाटो हेर्दै ऊ आइन। सुनियो ऊ काठमाडौँतिरै पढ्न थाली। मैले ऊ फर्केर आउने आश मार्दै गएँ। त्यो पापी समाजको कुरा किन लेख्नु उपन्यासमा? भो, म लेख्दिनँ। पिरै पिरमा बित्यो स्कुले जिन्दगी। एसएलसी दिएर लागेँ म पनि सपनाको सहरतिर। कतै उसलाई भेटिहाल्छु कि? ठुलो आशा बोकेर सहर आएको थिएँ, तर दुर्भाग्य, सहर सपनाभन्दा पनि विशाल हुँदो रहेछ। मैले वर्षौँसम्म खोजेँ उसलाई, तर कतै भेटिनँ। 8 वर्ष बित्यो नैनासित छुट्टिएको। छुटेपछि कहिले भेट भएन। उसलाई खोज्दै काठमाडौँका गल्ली गल्लीमा भड्किँदै हिँडेँ। भएभरका सामाजिक सञ्जाल चहारेँ, तर कतै भेटिनँ उसलाई। समय फेरियो, उमङ्ग फेरियो, तर जीवनको पहिलो प्रेमको सम्झना कहिल्यै मेटिएन। ऊ बसेको मन फेरिएन। जे जस्तो भए पनि पहिलो प्रेम विशेष हुँदो रहेछ। अरू त आउँदा भया जाँदा भया। मनमा नैना बाहेक अरू कसैले ठाउँ लिनै सकेनन्। छुटेको वर्षौँ बितिसक्दा पनि उसैलाई खोजिरहेँ। यदि उसले चाहेको भए हाम्रो भेट सजिलै हुन्थ्यो। बहिनी रमा आइए पास गरेर क्यानाडा पुगी। उसले पनि धेरै खोजी नैनालाई, तर कतै भेटिन। नैना यसरी हराई जसरी हराउँछ चुरोटको कायर धुवाँ हावामा। उसले जहाँ भए पनि सम्झिरहने बाचा गरेर छुटेकी थिए। कुनै दिन मलाई खोज्दै आउँछ कि? मैले आश मारिन। म आशहरूको दास भएँ। नैनाको बाटो कुरिरहेँ। कलेजमा धेरैले प्रेम प्रस्ताव पनि गरे, तर यो एक सुरे मनले कसैलाई वास्ता गरेन। यो मनले उसैलाई सम्झिरह्यो, जसले छुटेपछि एकचोटि पनि अनुहार देखाउन जरुरी मानिन। कठै यो बबुरो मन उसैलाई पर्खिँदै बसिरह्यो। एसएलसी पछि काठमाडौँ आएर आइएससी पढेँ, बीएससी पढेँ र एक दिन बीएससी सर बनेर मुगु पुगेँ। नैनाको सहर उतै छुट्यो। उसका यादहरू भने मसितै कर्णाली पुगे, त्यो पनि मनको कुनामा लुकी लुकी। उसका यादहरूलाई कर्णालीमा मिल्काइदिन मन छ, तर कसरी मिल्काउँ? मुटुमै टाँसिएर जो बसेका छन्। सानोतिनो जागिर खाएर आफ्ना खुट्टामा आफै उभिने भएपछि घरबाट बिहेका लागि दिनौँ जसो दबाब आउन थाल्यो। तर सधैँ पछि गर्छु भन्ने बाहेक अरू केही मुकाम जित्न सकिनँ। त्यो पछि कहिले आउने हो पत्तो थिएन। मुगु बितेर शिक्षण पेसा अपनाएको महिनौ बित्यो। कर्णालीका वनपाखामा विरह गाउँदै हिँड्ने कोइलीको मनका बह उतार्न थाले आफ्नै कल्प पुस्तकमा। लाग्यो मेरो भन्दा यिनीहरूको पीडा निकै गहिरो छ। जिन्दगी यसरी नै चलिरह्यो, तर मनकी चरी फर्केर कहिले आइन। आफै भेट पनि भएन। चुपचाप म उसको बाटो हेर्दै रहेँ। ए कर्णाली, कतै उसलाई भेटे सुनाइदे है मेरो खबर।